विश्वप्रकाशजी, तपाईँले संसदीय आयोगको कहिले कुरा उठाउनु भयो?
जीवी राई गृहमन्त्रीजीको सम्पर्कमा हुनुहुन्छ। आकाशमा गएर लुक, पातालमा गएर लुक। त्यहाँभित्र एउटा कोर टिम रहेछ जो यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डुवर टिम रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ। कोर टिम छ भित्र गएर काम गर्छ, डुवर टिम छ ढोकामा बसेर ढाकछोप गर्छ, अनि पुवर टिम छ जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर फेसबुकमा लेखिरहन्छ।
कोर टिम, डोर टिम अनि बाहिर बोल्ने पोर टिम रे। रबि लामिछानेको कोर टिम अनि बाहिर बोलेर चाहिँ समर्थन गरिदिने, सामाजिक सञ्जालमा बोलिदिनेहरू पोर टिम भनेर उहाँले अभिव्यक्ति दिनुभयो। हिम्मत छ, हिम्मत छ। तपाईँले नै भने नि हिजो नेपाली जनताको हैसियत जुत्ता लाउने भएन, त्यस कारणले गर्दाखेरि बाँसबारी जुत्ता चाहिँ कारखाना हामीले बेचेकै हो भन्ने मान्छे को? विश्वप्रकाश होइन? अनि तपाईँ चाहिँ 70,000को जुत्ता लाउने, तपाईँलाई मत दिने जनताको चाहिँ 700को जुत्ता लाउने हैसियत नहुने भनेर अभिव्यक्ति दिने विश्वप्रकाशहरूको राजनीति पतनको बाटोमा छ। अब भाउजूको चाहिँ तपाईँको चाहिँ प्यारो देवर र चाहिँ स्याहार सुसारे हुन लालायित भएको युवा पुस्ता, त्यही पनि नेपाली काङ्ग्रेसभित्रको सम्भावना भएको पुस्ता नै त्यसरी लागेको देख्दा चाहिँ हामीले बिचरा भन्नुपर्ने स्थिति भएको। बिचरा किन यिनीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्?
होइन, महामन्त्री द्वय अलि बढी नै लागेको जस्तो देखियो। अलि अगाडि गगन थापा अलि बढी गनगन गरे भनेर आलोचना पनि भयो। अहिले अब विश्वप्रकाश, यी दुईटा आशा लाग्दा भनिएका नेताहरू नै त्यो अर्का आशा लाग्दा भनिएका नेता विरुद्ध यसरी किन भटाभट खनिँदैछन् आलो पालो गरेर?
अब हेर्नुहोस्, उहाँले आज के पनि भन्नुभएको छ भन्दा तपाईँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको रहेछ त, अनि तपाईँलाई प्रधानमन्त्रीभन्दा प्यारो गृहमन्त्री नै किन लाग्यो भन्नुभएको छ क्या विश्वप्रकाशजीले। विश्वप्रकाशजीलाई मेरो उत्तर छ, हेर्नुहोस् पहिला बहस गरौँ न हामी बसेर, तपाईँले त बहस गरेर बोलाउनु भएको रहेछ। हेर्नुहोस् रबि लामिछाने त तपाईँभन्दा धेरै माथिको हाइट देखेँ मैले अहिले, हेर्नुहोस् उहाँले त भनि नै रहनु भएको छ। फेरि तपाईँलाई रबि लामिछानेले कहाँ गएर बहस गरिदिनु पर्ने भन्नुहुन्छ तपाईँभन्दा संसदीय आयोगमा अरे, हेर्नुहोस् संसदीय समितिमा अरे, अनि राज्य व्यवस्था समितिमा अस्ति गएर त्यत्रो चाहिँ उत्तर दिए तपाईँले सुन्नु भएन, अनि कहाँ गएर दिनु पर्यो त? रोस्टममा गएर उत्तर दिन्छु भन्यो, तपाईँहरू रोक्नुहुन्छ, रविलाई नो रोस्टम भन्नुहुन्छ। हेर्नुहोस्, अनि संसदीय समिति नै चाहियो रे, किन संसदीय समिति नै चाहियो? संसदीय समिति बनाउने नै भए पनि ल तपाईँको पार्टीको चाहिँ तपाईँको चाहिँ दाइ शेरबहादुर देउवा वाइट बडीमा 4.5 अरबको कुरा आएको थियो, लेखा समितिले प्रतिवेदन तयार गरेको छ, ल उपसमिति बनाऊ, छानबिन गरौँ, तयार हो विश्वप्रकाशहरू, गगन थापाहरू तयार हो त, प्रदीप पौडेलहरू तयार हो? त्यस कारणले गर्दा सुरु आफूबाट गरौँ क्या, आफू चाहिँ पुरै डुङडुङदी गनाएको छ, हेर्नु फोहोरको नाली जस्तो, काठमाडौँको ढल जस्तो नेपाली काङ्ग्रेस त्यस्तो भइरहेछ हेर्नुहोस्। अनि अर्को पार्टीलाई चाहिँ तँ गनाइस्, म होइन, म त बाँच्न आएको छु, तँ गनाइस् भनेर भन्या देख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो चोरले चोरको खुट्टा काट भन्दा त चुरुक्क उचाले जस्तो चाहिँ नेपाली काङ्ग्रेसले अहिले गरिरहेछ। त्यही भएर यो चाहिँ विश्वप्रकाशको वाहियात तर्क हो। उहाँ अब पुरानो चाहिँ तपाईँ राजनीतिक नेता भएको कारणले गर्दाखेरि उहाँहरूलाई उखान टुक्कादेखि लिएर फेरि झापाको ओलीको सङ्गत हेर्नुहोस्, गृह जिल्ला भएको कारणले गर्दाखेरि उखान टुक्काहरू होइन अनेक अनेक कथा हालेर भन्ने कुरा चाहिँ तपाईँको उहाँलाई आउँदो रहेछ। तर आज त्यहाँ सङ्घीय संसदमा उहाँकै पार्टीका पनि आधा आधी सांसदले मात्रै ढ्याप ढ्याप बजाए, अरूले बजाएर हेर्नुहोस् उहाँको कुरामा पत्याएन क्या। हेर्नुहोस् महामन्त्री त भए तर आफ्नै सांसदले पत्याएको छैन, बजाउनेले पनि बिस्तारै बजाएको छ, हेर्नुहोस् सुनलागि जस्तो गरेर हेर्नुहोस् त्यस्तो परिस्थिति छ। भनिसके पछाडि पहिला आफू सुध्रिनुहोस्, पहिला आफू क्लिन हुनुहोस्, त्यसपछि बल्ल अरूलाई चाहिँ तपाईँको जवाब अथवा मुख फर्काउने काम गर्नुहोस् एउटा। दोस्रो कुरो, अब हामी त तटस्थ भएर बोल्ने हो।
हजुर,
हिजो तपाईँलाई पनि भोट माग्दिएको हामीले, विश्वप्रकाश शर्मालाई पनि हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्रकै पनि गगन थापालाई भोट माग्न म आफै हिँडेको 4 दिन नक्साली एरियामा, गगन थापालाई यादै छ हेर्नुहोस्, सँगसँगै खाँदै हामी चाहिँ तपाईँको भोट माग्न हिँडेको, काजु खाँदै खल्तीमा हेर्नुहोस् खल्तीभरि काजु राख्दै काजु खाँदै चाहिँ तपाईँको चाहिँ कुद्दै गरेको हामी हेर्नुहोस्, त्यसरी चाहिँ त्यो भोट माग्दै हिँडेको गगन थापालाई हेर्नुहोस्। अनि रबि लामिछानेको सन्दर्भमा राज्य व्यवस्था समितिमा त्यो छानबिन गर्ने चाहिँ तपाईँको चाहिँ निकायको प्रमुख प्रहरीको आइजी साहबले उत्तर दिइसक्नु भएको छ कुनै संलग्नता छैन भनेर। त्यो हामीले भनेको कुरा हो र छानबिन गर्ने निकायको प्रमुखले भनेको कुनै संलग्नता छैन भनेर उहाँले भन्नुभएको छ। देशको कार्यकारी प्रधानमन्त्रीले रोस्टममै उभिएर गृहमन्त्रीज्यूको कुनै संलग्नता छैन भन्नुभएको छ। भनेपछि हामीले के भन्ने? हामीले त राज्यको निकायले भनेको कुरालाई आधिकारिक मानेर नै बोल्ने हो। त्यस कारणले गर्दा विश्वप्रकाशले किन यो न्यु खोजिरहेछ, किन टाङ गडाइरहेछ?
हो, यो एउटा पाटोमा नि काङ्ग्रेसले गरेको पाटोमा अलि अगाडि सुरुवातमा काङ्ग्रेसले राजीनामा भन्यो, प्रधानमन्त्रीको जवाफ चाहियो भनौँ, प्रधानमन्त्रीको जवाफ दियो, तत्पश्चात राजीनामा भनौँ, राजीनामाको कुराहरू अगाडि बढ्न सकेन, फेरि संसदीय समिति चाहियो भनौँ। यो एक पछि अर्को। प्रधानमन्त्रीको जवाफ दिइसके पछाडि पनि अब जवाफ चित्त बुझेन भनौँ, त्यसो भए गृहमन्त्रीले जम्मा 9 मिनट 18 सेकेन्ड बोल्न दिनुहोस्, बेहोस हुने गरेर म बोल्छु भन्दा उहाँलाई चाहिँ बोल्नै नदिने, अनि प्रधान पनि चित्त नबुझाउने, प्रहरी प्रमुखले हामीले हेरेको हो उजुरी आए पश्चात प्रमाण भेटिएन भनेर बोलेकोमा पनि चित्त नबुझाउने। के हो यो?
अब यो हो काङ्ग्रेस अहिले के भइरहेछ भन्दा सत्ताबाट बाहिर हुन पर्दाको छटपटाहट हो काङ्ग्रेसको एउटा कुरो।
काङ्ग्रेसको मेरो गोरुको 12 टक्का हो यो।
दोस्रो कुरो काङ्ग्रेसले के बुझ्दैछ भन्दा मैले बुझेअनुसार गृहमन्त्रीज्यूले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल एक हप्तादेखि खोल्ने प्रक्रियामा उहाँ हुनुहुन्छ, हेर्नुहोस् खोलिरहनु भएको छ। अब त्यो नक्कली भुटानीको फाइल टुङ्गोमा पुग्यो भने को को तानिन्छ नेपाली काङ्ग्रेसभित्रको? अनि मेरो गृहमन्त्रीज्यूलाई आग्रह छ क्या, गृहमन्त्रीजी हिम्मत गर्नुहोस् न, त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर दुधको दुध पानी बनाउनुहोस् त। अनि नेपाली काङ्ग्रेस उठेर सङ्घीय संसदमा खबरदार गर्न सक्छ कि उठेर चिच्याउन सक्छ कि नेपाली काङ्ग्रेस थुचुक्कै बस्नुपर्ने हुन्छ, थुचुक्कै बस्नुपर्ने हुन्छ। ल खोल्नुहोस्, त्यो खोलिहाल्नुहोस् तुरन्त, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुहोस्। नेपाली काङ्ग्रेस सङ्घीय संसदमा उठेर विरोध गर्नै सक्दैन, थुचुक्कै सुत्छ, थुचुक्कै। हेर्नुहोस् कति संसद चाहिँ तपाईँको खाली हुन्छ। हेर्नुहोस् त्यो बाहेक वाइट बडीको कुरा गरौँ, खोलौँ त्यो पनि, बालुवाटारको खोलौँ, तारागाउँको खोलौँ, अनि कति चाहिँ तपाईँ अरू विरोधीहरू पनि थुचुक थुचुक बस्छन्। त्यसै भनेका छन्, थाहा नपाइकन गृहमन्त्री जस्तो मान्छेले, उप प्रधानमन्त्री जस्तो मान्छेले सबै फाइल खोल्ने हो भने सङ्घीय संसद रित्तिन सक्छ, त्यसै भनेका छन् भने क्या, त्यो सबै सूचना पाएर भनेका छन् क्या। अनि यो सबै कुरा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसकै थाप्लोमा जान्छ धेरैजसो। उतो धन्दा कल कारखाना बेच्नेमा काङ्ग्रेसै एक नम्बर छ। चाहिँ तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता बेची भनेर त गौरव त विश्वप्रकाशले गरे, हेर्नुहोस् नेपाली जनताको हैसियतै छैन भनेर यस्तो चाहिँ तपाईँको उसले चाहिँ तपाईँको ह्युमिलेट गरे जनतालाई, जबकि उनी चुनावमा चाहिँ जनता जनार्दन भन्दै भोट माग्न हिँड्ने निहुरेर। हेर्नुहोस् त 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन हो क्या नेताको, एक दिन त जनताको हो क्या, बिहान 7 देखि 5 बजीसम्म। त्यो एक दिन हिसाब गर न जनता हो एकचोटि, त्यो एक दिन तिम्रो हो। त्यस कारणले गर्दाखेरि यिनीहरू त्यो एक दिन जनतालाई मनाउनलाई चाहिँ तपाईँको चाहिँ सबै कुरा गर्छन्, दारू चाहिँ देखि लिएर चाहिँ तपाईँको चाहिँ पेट्रोलदेखि लिएर नगददेखि लिएर सबै गर्छन्, खुट्टै ढोग्न जान्छन्। भोलिपल्टबाट जब निर्वाचित भएर आउँछन् त्यस पछाडि यिनीहरू फेरि के भन्छन् भन्दा जनतालाई जनताको जुत्ता लाउने हैसियत छैन भन्छन्। अब 70,000को जुत्ता फेरि फेरि लाएर हिँड्छन्। हेर्नुहोस् यिनीको के छ कि पेसा व्यवसाय के छ विश्वप्रकाशको, गगन थापाको के छ पेसा व्यवसाय? हिजो रेडियोमा कार्यक्रम चलाउने मान्छे होइन, त्यति बेला रेडियोमा कार्यक्रम चलाउँदा त एउटा कार्यक्रमको 50 देखि 75 रुपियाँभन्दा आउँथेन। हेर्नुहोस् एउटा कार्यक्रमको, हेर्नुहोस् ट्युसन सेन्टर खोलेर बसेको मान्छे होइन, त्यहाँ पढाउने मान्छे होइन, के थियो हैसियत? त्यति गरे भरमा चाहिँ तपाईँको त्यत्रो चाहिँ प्रगति हुन्छ अहिले हो। कस्ता गाडी चल्छन् उनी, कस्ता विलासी गाडी चढ्छन् हो। त्यस कारणले गर्दाखेरि के छ भन्दा त्यहाँ छानबिन हुँदै जाँदाखेरि सबै एउटा एउटा चाहिँ प्रकरणमा दामिनी भए। अब नयाँ आछ फेरि रबि लामिछानेहरू भनेको स्वच्छ छविका चाहिँ तपाईँको सबै क्यान्डिडेट छन्। हेर्नुहोस् है, त्यसो हुँदाखेरि चाहिँ तपाईँको अब यिनीहरूले आइसके पछाडि हामीलाई चाहिँ तपाईँको 84मा त हामी थचक्क बस्ने भइहाल्यौँ। हेर्नुहोस् जमाना जफत हुने स्थिति आउँछ। अब 4 नम्बर क्षेत्रमै गएर बहस गर्छु भनेर रबि लामिछानेले भनिसके। त्यस पछाडि चाहिँ त्यो निर्वाचन पनि चाहिँ अब उनको निमित्त चाहिँ तपाईँको चाहिँ अब उपयुक्त नहुन सक्छ। अनि उनी कहाँ जाने हो? होइन प्रचण्ड चितवनबाट गोर्खा भए जस्तै अब यिनी चाहिँ तपाईँको काठमाडौँबाट नुवाकोटतिर भाग्नुपर्ने हो कि हेर्नु, अथवा तराईतिर जानुपर्ने हो कि बुथ क्याप्चर गर्ने ठाउँतिर हो। त्यस कारणले गर्दा त्यो छटपटाहट हो। हेर्नुहोस् एउटा सत्ता, अर्को काङ्ग्रेसका नेताहरू स्वतन्त्र हुने भएर भ्रष्टाचार काण्डमा स्वतन्त्रै हुन्छन्, अर्को चाहिँ 84मा जमानत जफत हुने डरले, यो तिनवटा डरले नेपाली काङ्ग्रेस अहिले आत्तिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा विश्वप्रकाश गगन र प्रदीप पौडेलहरूले कमसेकम नगरेको राम्रो, उहाँहरूको मुखबाट नआएको राम्रो भन्ने हामी चाहन्थ्यौँ, हामीले चाहिँ भनी पनि रहेको थियौँ। तर उहाँहरू नै मच्ची मच्ची बरु शेरबहादुर देउवालाई मतलब छैन। हेर्नुहोस् उहाँ आनन्दले बस्नु भएको छ। हेर्नुहोस् आइरहेको मुखमा आएको प्रधानमन्त्री पद जाँदा पनि उहाँ ढुक्क साथ चाहिँ बस्नु भएको छ। हेर्नु तैपनि चाहिँ तपाईँको चाहिँ यी युवाहरू चाहिँ अब यस्तो हुन्छ, फेरि कस्तो हुन्छ भन्दा नेपाली काङ्ग्रेस अथवा अरू हरेक दलभित्र पनि जसले सत्तापक्षको अलि राम्ररी डिफेन्स गर्छ त्यो पार्टी सरकारमा गयो भने ऊ मन्त्रीको लागि योग्य हुन्छ क्या। हेर्नुहोस् अलिक बढी विरोध गर्ने चाहिँ क्या, प्रखर रूपमा विरोध गर्ने। हेर्नुहोस् अरू सांसदभन्दा चाहिँ अगाडि बढेर विरोध गर्ने, त्यो सक्यो भने अनि प्रधानमन्त्रीको रोजाइमा परिहाल्छ त्यो पार्टीको प्रधानमन्त्री भयो भने, अनि ढ्याक्क चाहिँ तपाईँको चाहिँ मालदार मन्त्रालय पड्काउला भन्ने दाउ होला। हेर्नुहोस् बल्ल बल्ल किन सुटौलाको कृपाले स्वास्थ्य मन्त्री भएको छन्। हेर्नुहोस् है, किन सुटौलाको कृपाले बल्ल बल्ल स्वास्थ्य मन्त्री भयो नि। हेर्नुहोस् त्यो तपाईँको गगन थापा बल्ल बल्ल यत्रो राजनीतिक इतिहासमा।
गगन थापा?
त्यस कारणले गर्दा अब त किन सुटौला चाहिँ तपाईँको गइगए। हेर्नु त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीमा चाहिँ अब अस्ति भर्खर आएको 6 महिनामा चाहिँ खोलेको दलले अब 1.5 वर्ष पनि भएको छैन, दुई दुईपल्ट चाहिँ गृहमन्त्री खाइसक्यो, उप प्रधानमन्त्री खाइसक्यो। त्यो चाहिँ तपाईँको चाहिँ यो के बानी हुन्छ भन्दा हाम्रो चाहिँ राजनीतिक दलभित्र पनि चाहिँ तपाईँको अर्को प्रगति हेर्न सक्ने। हेर्नुहोस् कहिले पनि मैले हिजो ढुङ्गा हानेर आएको योगदान गरेको यो हो ऊ भन्ने, त्यो हो क्या हामी मान्छौँ। गणतन्त्रको निम्ति योगदान छ गगन थापाको, टाउको फुट्या पनि हो, हामीले होइन भनेको छ र, टाउको फुट्या हो त्यो तपाईँको चाहिँ योगदान छ होइन। त्यस कारणले गर्दाखेरि यसको हामीले अब मूल्याङ्कन गरेका छैन, मूल्याङ्कनै गरेका छौँ। तर त्यसो भयो भन्दैमा अब यो चाहिँ बेमौसमी बाजा चाहिँ नबजाइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लागेको। हेर्नुहोस्
अब यो बेमौसमी बाजाकै पाटोमा यो सरकारको रसस्वादन हो कि अथवा के हो, जुन हिसाबले यो नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्षले व्हिप जारी गर्नुभयो, रञ्जिता श्रेष्ठले, प्रमुख सचेतकले अर्को व्हिप जारी गरे, एउटा मत दिन जा भन्छ, एउटा मत दिन नजा भन्छ, एउटा सांसद गयो तेरो भन्छ, एउटा त त्यहाँ सांसदमा कायमै छस् अर्कोको चाहिँ गयो भन्छ। के खालको चाहिँ परिस्थिति हो यो पार्टीमा?
अहिले सुदूरपश्चिममा एउटा चाहिँ थारूहट आन्दोलनबाट आएको दल नागरिक उन्मुक्ति पार्टी, जनताले पनि सजिलै पत्याए। हेर्नुहोस् होइन, पहिलो कुरो त रेशमलाल चौधरी आफै वारेसनामाबाट चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दर्ता गराएर निर्वाचित भएर आएको मान्छे। नागरिक उन्मुक्ति पार्टी भनेको रेशमलाल चौधरीको चाहिँ जगमा उभिएको पार्टी हो। हेर्नुहोस् रञ्जिता श्रेष्ठलाई हामीले चिनेको त सांसद भएपछि, त्यो पनि मन्त्री भएपछि हो। हेर्नुहोस् होइन, क्याबिनेटमा एउटा भयो भने मन्त्री थप्यो भनेर चाहिँ तपाईँको जनजातिबाट नेवार समुदायबाट भनेर
तर उहाँको तर्क छ नि त, रेशम मैले पार्टी बनाएको हुँ, मैले पार्टी, उहाँ त जेलमा हुनुहुन्थ्यो, मेरो योगदान छ, म लागेर यो बनाएको हुँ, भलै उहाँले चाहिँ नि कन्सेप्ट केही गर्नुभयो, पार्टी सङ्गठन निर्माणमा त मेरो भूमिका छ भन्ने उहाँको तर्क।
त्यही त्रुटि भयो क्या रेशम चौधरीको। थारूहट आन्दोलनबाट जुन चाहिँ तपाईँको पार्टी बन्यो त्यो पार्टीको अध्यक्ष कैलाली कञ्चनपुरकै एउटा थारू समुदायको महिलालाई राखेको भए यो समस्या आउँथेन। उनलाई पनि स्वास्नी नै चाहियो। फेरि हेर्नु पार्टीको अध्यक्ष स्वास्नी नै चाहियो नि त उनलाई पनि होइन। कैलाली कञ्चनपुरको एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र थारू समुदायको महिला चाहिँ तपाईँको अध्यक्ष बनाएको भए यो केही झन्झट हुन्थेन। हेर्नुहोस् अनि के भयो भन्दा आज रेशम फिलिली भयो, फिलिली। अब त हेर्नुहोस्, अब हेर्नुहोस् त कहाँ जाने, उडेर जाउँ कि डाँडामा भन्छ रेशम फिलिली भने त हेर्नु त रोएर कुना पसेर। फेरि अब नेपालीमा उखान पनि छ, अब उनको नि दुईवटा भनेर सुनिया छ हेर्नुहोस् होइन।
दुईटा शून्य छैन हो नै,
त्यो हुँदा अब नेपालीमा उखान नै छ नि, दुईवटाको पोइ के कुना पछि रोयो भने त अति कुना पसेर हेर्नुहोस् त कस्तो समस्या।
प्रिय सम्झाउन सकिन भन्दै छाती पिट्दै रुँदै मात्रै हो अब।
अनि अब हेर्नुहोस् त, अब बनाइहाल्नु न बनाए, अब हेर्नुहोस् त हिजोको त्यो रेशम चौधरी आजको रेशम चौधरी 8.5 वर्ष जेलबाट चाहिँ तपाईँको चाहिँ अदालतको चाहिँ फैसलाले मुक्ति पाइसके पछाडिको रेशम चौधरी पत्रकार सम्मेलन गरेर 3 महिना भयो भात खाएको छैन, 2 चम्चा खान्छु 1 चम्चा खान्छु फेरि सम्झिन्छु हेर्नुहोस् भनेका छन्। हेर्नुहोस् अब मलाई चाहिँ मार्ने भयो भनेका छन्, आत्महत्या गर्नुपर्ने स्थितिमा पुर्यायो भनेका छन्। यस्तो रोइलो। त्यहाँदेखि उनले गल्ती नै त्यहीँ गरे कि उनले पनि चाहिँ तपाईँको चाहिँ अरू दलले जस्तो श्रीमती भन्न हुन्थेन। त्यति बेलै उनले थारू समुदायकै एकजना चाहिँ महिलालाई ल्याएर राखिदिएको भए शेरबहादुर देउवा जस्तो डिटेक्टर नेताले समेत श्रीमतीलाई चाहिँ तपाईँ पदाधिकारीमा ल्याएको छैन हो। हेर्नुहोस् केन्द्रीय समितिमा मात्रै चाहिँ राखेको छ, पदाधिकारीमा ल्याएको छैन शेरबहादुर देउवाले समेत। तर उनलाई त स्वास्नी नै चाहियो। हेर्नुहोस् अरू कसले नभए अरू नेताको माधव नेपालको श्रीमती छैन, केपी ओलीको श्रीमती छैन, चाह्यो भने उनले के गर्न सक्थे श्रीमतीलाई, पटक पटक सांसद सभासद सबै बनाउन सक्थे। हेर्नुहोस् रवि लामिछानेको श्रीमती छैन, चाहे उनले अहिले सांसद बनाएर मन्त्री बनाउन सक्थे, सुमना श्रेष्ठको ठाउँमा शिक्षा मन्त्री बनाउन सक्थे उनले चाहे, खै त बनाएनन्। अनि तिमीलाई त्यही चाहियो, श्रीमती नै चाहियो। हेर्नुहोस् अब चाहिँ तपाईँको चाहिँ खाउ खुदो, हेर्नुहोस् अब अहिले रोएर के गर्ने, हेर्नुहोस् टाउको फुटाएर हुन्छ। अब आज देख्नु भएन चाहिँ तपाईँ रञ्जिता श्रेष्ठको निर्णय, सुदूरपश्चिमको एकजना मन्त्रीको चाहिँ तपाईँको सांसदको पदै खारेज भनेर उहाँले भनिदिनु भयो। हेर्नुहोस् अब के गर्छ प्रदेशको। हेर्नुहोस् अब 24 गते मिटिङ हुँदैछ, रेशम चौधरीकै जान सक्छ। हेर्नुहोस् अब कानुनी प्रक्रिया हुन्छ, अहिलेसम्म विधान के छ त्यो पार्टीको हेर्नुहोस्, त्यो हेर्नुपर्छ। अध्यक्ष भनेर रञ्जिता चौधरी हो अहिले, रेशमलाल चौधरीले जे गरे पनि हुँदैन।
ढ्वाङ ढ्वाङ भित्ता टाउको फुटाउने हुँदैन, मैले तिमीलाई सम्झन सकिनँ प्रिय भनेर नै हुँदैन। हेर्नुहोस्, कानुनले त्यो भन्दैन। हेर्नु, सम्झन सकेन त सकेन हो, तिमीले श्रीमतीलाई त सम्झन सकेनौ, जनतालाई सम्झन सक्छौ त भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि 84 सम्ममा यो चाहिँ तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टी भन्ने नि चिलिमुनि भयो। हेर्नुहोस्, अब क्षेत्रीय दलहरू त्यसमा पनि हेर्नुहोस् है, यो विशेष त क्षेत्रीय दलहरू एउटा समुदायको मात्र प्रतिनिधित्व गरेर हामी चाहिँ तपाईँको आउँछौँ भन्ने दलहरू जति पनि छन्, मधेसमा आएका सिके राउतहरूको हेर्नुहोस्, त्योभन्दा अगाडि आएका अहिले महन्त ठाकुर खै त कहाँ बिलाए हेर्नुहोस्, मधेसको राजनीति भन्नेहरूको। राजेन्द्र महतो खै, हिजोको राजेन्द्र महतो आज राजेन्द्र महतो खै हेर्नुहोस्। त्यही हविगतमा चाहिँ अब रेशमलाल चौधरी पनि पुग्ने भए। तर अब यो के हो भन्दा अब सत्ताको कुरा हो क्या सबै। हेर्नुहोस्, हिजो पदमा हुनुहुन्थेन चाहिँ तपाईँको उहाँहरूको सम्बन्ध राम्रै भयो, उहाँ मन्त्री हुनुभयो सांसद हुँदै श्रीमती रञ्जिता श्रेष्ठ, त्यस पछाडि त चाहिँ तपाईँको सत्ताले के गर्छ भन्दा सत्ताको जस्तो चाहिँ तपाईँको सत्ता र शक्ति भनेको त्यसले कसैलाई हेर्दैन के। हेर्नुहोस्, म र मेरो बाहेक के भन्दैन त्यसले। त्यस कारण त्यही अहिले रिजल्ट देखियो। हेर्नुहोस् त, अब बैठकमा हानाहान रे, अब यो पक्ष भन्छ हामीलाई चुकुल छुनेर मार्ने प्रयास गरियो भन्छ एउटा पक्ष, अर्को पक्ष भन्छ अब म आत्महत्या गर्छु, ल हेर्नुहोस् रुँदै, हेर्नुहोस् त रुँदा, हेर्नु त पुरुष भएर रुवा कस्तो नसुवा, श्रीमतीको कारणले श्रीमानले रुनुपर्ने स्थिति भयो। अनि जनताले अब यिनीहरूलाई मत दिन्छन् हो, त्यसले गर्दा अब यिनीहरूको चाहिँ तपाईँको चिलिम हुन्छ 84सम्ममा, यो चाहिँ टिक्दैन, यिनीहरूले गरी खाँदैन भन्ने देखियो। अब घरै मिलाउनु नसक्ने रहेछ हेर्नुहोस् पार्टीले, अनि जनताले मिलाउँछ, समाज मिलाउनु पऱ्यो, हेर्नुहोस् जनता मिलाउनु पऱ्यो, त्यो सम्भावना देखिएन। त्यही गर्दा यो पनि के हो भन्दा सत्ता र शक्तिको उन्मादको कारणले गर्दाखेरि यो भइरहेछ।
यो भइरहेको परिस्थितिको भित्री डिजाइन यहाँ बुनिएको छैन भन्ने कतिपयको तर्क छ। रेशम चौधरीको पार्टीको झगडा सतहमा जे देखिए पनि भित्री गोटी अर्कैले चाल्दैछ। माधव नेपालको बार्गेनिङ पावर र क्षमता बाहिर चाहिँ नि जुन खालको भए तापनि भित्री रूपमा उनले जसरी अहिले बार्गेनिङ पावर बढाए, जसको दल राष्ट्रिय दलै होइन, 10वटा सांसदको भरमा प्रदेशमा मुख्यमन्त्रीदेखि केन्द्रमा राष्ट्रिय सभाको उपाध्यक्षदेखि अझै मन्त्री थप्नेदेखि अझ आलो पालो प्रणालीमा मुख्यमन्त्री चलाउनेदेखि आफै प्रधानमन्त्रीको लाइनमा बस्नेदेखि यो कुराहरूको खास डिजाइन यहाँ बनिएको छैन, भित्री खेला अर्कै छ भन्छन्। के हो कुरा?
अब म यो 5 सिट भए पार्टीलाई चाहिँ बाह्य शक्तिले नै होइन हस्तक्षेप गरेर फुटाउन खोजेको भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् होइन, 5वटा नै सिट हो जम्मा, त्यो चाहिँ म पत्याउँदिनँ। यो आफू यिनीहरू के गर्छन् भन्दा आफू मिलाउन सक्दैनन् अनि बाह्य हस्तक्षेप भनेर चाहिँ नारा फुकिदिन्छन् बाहिर। श्रीमान श्रीमती मिलाउन बाह्य हस्तक्षेपले काम गर्छ त, मिलेर देखाओ न, कसले गरेर के गर्न सक्छ? आफू नमिल्ने, श्रीमानले श्रीमतीलाई नपत्याउने, श्रीमतीले श्रीमानलाई नपत्याउने, अनि विदेशी शक्तिलाई पत्याउने, यो हुन सक्दैन। यो चाहिँ म पत्याउँदिनँ। अर्को कुरो चाहिँ यो सरकारको जगै कस्तो छ भन्दा जम्मा 157 छ, हेर्नुहोस् 138 चाहिन्छ। माधव नेपालले चाहिँ तपाईँको फुत्रुक्क चाहिँ तपाईँको चाहिँ उफ्रेर बुढानीलकण्ठ जाने बित्तिकै यो सरकार गम्राङ्ग ढल्छ भनेर त गगन थापाले भने अस्ति, यति कमजोर सरकार छ। हेर्नुहोस्, कुनै बेला यिनै प्रचण्ड हुन् 98-99% चाहिँ तपाईँको चाहिँ विश्वास मत दिएर चाहिँ यिनी निर्वाचित भएर आएका प्रधानमन्त्रीको रूपमा, आज उनलाई यो सङ्कट आइलागेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ अब विदेशी हस्तक्षेप पनि हुनसक्छ, किन भन्दा राजदूतहरूको दौडधुप छ हेर्नुहोस् होइन। अब चाहिँ चिनिया राजदूतदेखि लिएर भारतीय राजदूतहरूको पनि दौडधुप भन्ने सुनिन्छ, अमेरिकन राजदूत पनि राप्रपाको अध्यक्षलाई समेत भेटेरे भन्ने सुनिन्छ होइन। अब यो भेटघाटले ठुलो अर्थ त राख्छ। अब यहाँ हरेक चाहिँ तपाईँको चाहिँ नियुक्तिदेखि लिएर मन्त्री सचिवसम्मको नियुक्तिमा राजदूतावासले हस्तक्षेप गर्छ भन्ने छ क्या यहाँ बाहिर। हेर्नुहोस्, कुन मन्त्रालयको सचिव कसलाई बनाउने भन्ने सन्दर्भमा समेत दूतावासले हस्तक्षेप गर्छ भनिसके पछाडि त यो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ हुनसक्छ होइन। यो गन्ध त आएकै होला, नभए यो हुन्थेन। तर रेशमलाल चौधरीको सन्दर्भमा चाहिँ अलि अगाडिबाटै यो चाहिँ बिस्तारै झगडाको बिउ रोपिया छ। हेर्नुहोस्, यो अहिले सतहमा देखिएको मात्रै छताछुल्ला भए मात्रै हो, बिउ त अलि अगाडिदेखि नै रोपिएको हो। अब माओवादी चाहिँ तपाईँको चाहिँ माधव नेपालको सन्दर्भमा चाहिँ उनले त बागमती प्रदेशमा मन्त्रीको बार्गेनिङ गरेका रहेछन् भन्ने थाहा भइहाल्यो, एउटा मन्त्री थपिदियो। अब मेरै साथी अब रमा आलेबाको मगर बिना विभागीय मन्त्री हुनुभएको छ अहिले, हेर्नुहोस् हिजो मात्रै अस्ति मात्रै शपथ ग्रहण गर्नुभयो। उसले मुख्यमन्त्री माग्यो, तर चाहना चाहिँ अहिले दुईवटा मन्त्री थियो बागमती प्रदेशमा, अहिले तिनवटा भयो। हेर्नुहोस्, थपियो, एकजना थपियो। हेर्नुहोस्, अब केन्द्रमा पनि उनलाई थाहा छ, हेर्नुहोस् उसको पार्टीमा नि के चाहिँ कानुनी सल्लाहकारहरू छ, हेर्नुहोस् त्यो मलाई थाहा छ। अब संविधानले नै दिँदैन उहाँलाई प्रधानमन्त्री हुनको निमित्त, उहाँ किन भनिरहनु भएको छ, त्यो उहाँको चाहना भनेको एकजना केन्द्रमा पनि मन्त्री थप्ने चाहना हो। हेर्नुहोस्, बार्गेनिङ गरेर।
अब यहाँ रासोपा यसरी चाहिँ तपाईँको काङ्ग्रेसले लपटिरहेछ, भट्टाभट माओवादी नेताहरूलाई जेल खोजिरहेछ गृहमन्त्रीले। हिजो मात्रै एकजना माओवादी अर्को नेता नि पर्यो, हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि सरकारले दायाँ बायाँ गर्ने बित्तिकै, काम गरेर नदिने बित्तिकै रबि लामिछानेले भनेको छन् म राजीनामा दिएर निस्किन्छु बाहिर पत्रकार सम्मेलन गरेर। अनि माधव नेपाललाई नै रिझाउन सकिएन भने त जति बेला पनि ढल्न सक्छ। यो प्रचण्ड चाहिँ तपाईँको ट्र्यापमा छन् अहिले, हेर्नुहोस् ट्र्यापमा छन् र उनले के गर्नु चाहिँ तपाईँको चाहिँ आवश्यक देखिन्छ भन्दा, बाध्यकारी देखिन्छ भन्दा, रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको चिज नि सबै दिनैपर्छ उसलाई, समाजवादीले मागेको चिज नि सबै दिनुपर्छ। त्यही भएर डाक्टर केसीहरूलाई त्यहाँ ठाउँ छ भने क्या हामीले, हेर्नुहोस् ठाउँ छ, बौद्धिक वर्गलाई त्यहाँ ठाउँ छ अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ऊ त्यस्तो चेपुमा परेको छ र नै माधव नेपालहरू चाहिँ तपाईँको चाहिँ अहिले बुरुक बुरुक भएर हिजो जे दियो त्यो खाने माधव नेपाल, हेर्नुहोस् नग्दा नग्दीको थ्योरी पनि बिर्सेको माधव नेपाल आज चाहिँ त हेर्नुहोस् त नग्दा नग्दी भाग सबै ठाउँमा। त्यति मात्र होइन, यहाँ चाहिँ तपाईँ लिखित हुनुपर्छ, लिखित रे, मौखिक चाहिँ हुँदैन, लिखित हुनुपर्छ भनेर समेत अस्ति अड्काइदिए। त्यस कारणले गर्दाखेरि यो अब अहिले कतिपय सन्दर्भ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ सबैको पालो आउँछ भनिन्छ नि होइन, त्यो सबैको पालो आएको हो। हेर्नुहोस् कति बेला भित्ता पुगेको माधव नेपाल, हामी यहाँ छौँ भनेर माइतीघरमा बसेको माधव नेपाल आज चाहिँ शक्तिमा पुगेर केपी शर्मा ओली पनि कोट्याउन जानुपर्ने, माधवजी के छ भनेर घरै जानुपर्ने, मुख खुला गर्न परेन उहाँलाई पनि।
घरमै जानुपर्ने, मुख खुल्ला गर्न नपरे।
हेर्नुहोस् एकचोटि सोध्नु पऱ्यो क्या मुख खुला कतिचोटि गऱ्यो तपाईँले भनेर। अर्को अति सँगै सँगै चाहिँ रोचक देखियो के रञ्जिता श्रेष्ठ केपी शर्मा ओली सँगसँगै हिँडिरहनु भएको थियो, उहाँ फर्क फर्केर आएर माधव नेपाल भेट्न गएर यसो हाउभाउ गर्दै हुनुहुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो हर कुत्तेको दिन आउँछ भने जस्तो भए हो, यो दिन आएको मात्रै हो, तर यो सधैँलाई हुँदैन। अब आएको बेलामा बार्गेनिङ गर्ने पावर भएको बेलामा बार्गेनिङ गरिहाल्नु न भने हो, बार्गेनिङ गर्दाखेरि माछा पऱ्यो पनि, बागमतीमा एउटा मन्त्री माछा पऱ्यो थपियो, हेर्नुहोस्। अब अन्त पनि चाहिँ तपाईँको आलो पालो यताउति भन्ने सन्दर्भमा र केन्द्रीय मन्त्री अब राजदूत साजदूत नियुक्तिको पनि कुरा भएको छ, हेर्नुहोस् नियुक्तिमा नि समान सहभागिता चाहियो भनेका छन्, राजदूतमा भनेका छन्, हेर्नुहोस्। त्यो भएर अब यो चाहिँ बार्गेनिङ पावर बढ्या हो माधव नेपालको, र चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बार्गेनिङ पावर बढाएको छ, तर बार्गेनिङ गरेको देखिएको छैन बाहिर चाहिँ। माधव नेपाल जस्तो छरपष्ट भएर बार्गेनिङ गर्दै हिँड्ने त देखिएको छैन नि। अनि यिनीहरू भन्छन् क्या ए जनता चाहिँ तपाईँको मासु भात माग्छन्, पैसा माग्छन्, अनि चुनाव खर्च हुँदैन भन्छन्। तिमीहरू यहाँ सत्तामा गएर यस्तो बार्गेनिङ गर्छौ होइन, पद चाहिँ तपाईँ बिक्री गर्छौ ब्रिफकेसमा। अनि अस्ति एउटा कपाल फुलेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेता भन्दै थियो क्या हामी त्यसै आएको हो, राजनीति गरेर कपाल फुलेको छ भनेका छन् क्या। अनि हामीले देखाएको छैन, तिम्रो कपाल मात्रै फुले हो, तिमीले राजनीति गर्दै जाँदाखेरि कति ब्रिफ केस चाहिँ फुलाएर पैसा बुझ्यौ, फुलेको ब्रिफ केसमा हामीलाई थाहा छैन, ग्याममा परेको ब्रिफ केसमा। अनि देश यस्तै हुन्छ नत्र हो। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँ सत्तामा गइसके पछाडि यो सत्ताको रसास्वादन होइन, बार्गेनिङ पावर यिनीहरूले जनताले कहिले सम्झिँदैनन्, खालि आफ्नो म मेरो यसमै अड्किया छन्। हो त्यसकै निमित्त चाहिँ अब यो भए म विदेशी शक्ति यहाँ वा भन्ने चाहिँ म देख्दिनँ। चाह्यो भने विदेशी शक्तिले चाह्यो भने हामीलाई त्यो प्रष्टै थाहा छ, 46 साल पछाडि कुन कुन शक्तिले के के गरे, कहाँ कहाँ के के गरे भन्ने कुरा। अहिले यो सरकार कुन शक्तिले बनायो त्यो पनि जनताले बुझिसके, अहिले सबैले बोल्न थाले। मैले त डे फर्स्टमा बोलेको थिएँ होइन। अब चाहिँ अहिले नेकपा एमालेको, माओवादीको नेताहरूको चिन भ्रमण सरकार होइन सरगर्मी यो सबै देखिए, सबैले बुझ्न थाले नि। त्यस कारणले गर्दा
त्यो एउटा ठाउँमा छ। तर अहिले जुन हिसाबले 15 वर्षपछि माओवादीका अर्का केन्द्रीय सदस्य कालीबहादुर खाम उनी त हत्यापछि फरार रहेछन्, जसरी पक्राउ गर्यो नि यो सरकारले। अलि अगाडि कृष्णबहादुर महरा, अहिले कालीबहादुर खाम, प्रधानमन्त्री प्रचण्ड आफै पार्टीको अध्यक्ष, सरकार प्रमुख, रासोपा अर्को पार्टीको सभापति, गृहमन्त्री अथवा उपप्रधानमन्त्री, यो अवस्थामा जुन खालका माओवादी नेताहरू कहिले उपाध्यक्ष कहिले केन्द्रीय सदस्य पक्राउले देखाउन खोजेको आधार।
यो सुशासनमा प्रचण्ड अथवा यो सरकार अगाडि बढेको हो कि भन्ने यसले चाहिँ अलिकति सङ्केत दिन्छ। हेर्नुहोस्, यसमा पनि दुईवटा पाटो छ। एउटा पाटो गृहमन्त्रीलाई समाउन लाने, अनि सरकारको प्रधानमन्त्रीले अदालतमा सेटिङ गर्ने, छुटाउने, क्लिन चिट जित्ने त्यो पाटो पनि हुनसक्छ। अनि के भन्ने बाहिर भन्दा गृहमन्त्रीले समाउनु त समात्यो, छुटिहाल्यो नि भन्ने हिसाबले अस्ति पनि ट्रोल बनायो नि यिनीहरूले। महरालाई समात्नु त समात्यो, तर हस्पिटलहरू उपचार गरेर फर्कायो, धन्यवाद रबि लामिछानेज्यू भनेर लेखेकै स्ट्याटस हेर्नुहोस्। तर त्यो कुरा अदालतले गरेको भन्ने कुरा यिनीहरूले बुझेनन्। गृह मन्त्रालयले आफ्नो अधिकारभित्र रहेर उसलाई समाते पक्रेर थुन्यो। तर अदालतले के गर्यो भन्दा अरुण कुमार चौधरीलाई जस्तै होइन, अरुण कुमार चौधरीलाई के गर्यो, 4 दिनभित्र छोडिदिनु, अनुसन्धान पुरा गर्नु भन्यो अदालतले नि। हेर्नुहोस्, गृहमन्त्रीले भने हो त त्यो कुरा, अब यिनीहरू त्यो पनि बुझ्दैनन्। हेर्नुहोस्, अर्को कुरा कृष्णबहादुर महराको सन्दर्भमा पनि 10-12 औषधि खानुहुन्छ उहाँ, त्यस कारणले गर्दा उहाँलाई पनि छोडिदिनु हाजिर जवानीमा भन्यो। अब अहिले अस्ति मैले भिडियो हेर्दैछु, टोपबहादुर रायमाझी अहिले व्हिल चेयरमा, हेर्नुहोस्, टोपबहादुर रायमाझी अहिले व्हिल चेयरमा हस्पिटलमा। हेर्नुहोस्, जो मान्छे चाहिँ तपाईँको लुकी लुकी भाँड्दै हिँड्यो, प्रहरीले समात्दा पनि मुसुक्क हाँसेर हात हल्लाएर चाहिँ तपाईँको चाहिँ अदालतमा हाजिर भए मान्छे अहिले महरा प्रकरण पछाडि यो व्हिल चेयरमा बसे पछाडि त बिरामी भइसके पछाडि त छुट्ने रहेछ भन्ने लाग्यो क्या हो। अब उनकै पार्टी सरकारमा छ अहिले, अब उनी अहिले यो व्हिल चेयरमा लाग्यो, अब उनी छुट्छन्। हेर्नुहोस्, अब टोपबहादुर रायमाझी पनि छुट्छन्, फेरि उनलाई फेरि जेलमा कोचिरहनु पर्ने आवश्यकता पनि छैन। अब मुख्य नायकले छुटिसक्यो। हेर्नुहोस्, अब भरि या त्यो बिचौलियालाई किन तुन्ने? हेर्नुहोस्, उनले त कुरो पुर्याइदिएन हो प्रचण्डबाट, पुलको काम गरेन हो, बिचौलियाको काम गरे। अनि बिचौलियाको कामलाई गरे मान्छेलाई डामेर के गर्ने? हेर्नुहोस्, अब उनी पनि बिस्तारै छुट्छन् अनि घर आउँछन्, घर आएपछि उनलाई व्हिल चेयर चाहिँदैन। हेर्नुहोस्, यो छुट्ने प्रपञ्च हो। अब यहाँ पनि अब सानो माछा त होइन, कालीबहादुर खाम त पूर्व कमान्डर हो। हेर्नुहोस्, प्रचण्डको विश्वास पात्र हो पहिलाको। हेर्नुहोस्, त्यस्तो मान्छेलाई समेत पहिलो कुरो त प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन्, म मेरै नजिक वरिपरिको भए पनि अब भ्रष्टाचारी भयो भने छाड्दिनँ। उनलाई पनि हत्तु भइसक्यो क्या। हेर्नुहोस्, पुन भनेको छ, सुन भनेको छ, यता अर्को दिपेश पुन भनेको छ, उता वर्षमान पुन भनेको छ, महरा भनेको छ, भेप भनेको छ। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ नन्दकिशोर पुन अब के हो कसो हो त्यहाँ। हेर्नुहोस्, जोडिँदै जाँदाखेरि संरक्षक भनेर आइरहेछ मिडियामा, उपराष्ट्रपति समेत संरक्षक भनेर आइरहेछ। अब कतिलाई चाहिँ तपाईँको जोगाउनु के, जोगाउनु पनि उता तार काट्ने मुसो भनेको छ। हेर्नुहोस्, अनुहार हेऱ्यो तार काट्ने मुसोको पनि त्यस्तै छ। चारैतिर यसो उनी सचिवालय बैठक बस्छन् होला, हेर्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ एउटा न एउटा प्रकरणमा मुछिएका छन्। त्योभन्दा चाहिँ तपाईँको चाहिँ यसका चाहिँ यिनीहरूका आरोप खेपिरहनुभन्दा बरु एकचोटि कारवाही गरौँ, जे पर्ला पर्ला भनेर उनी लागेका पनि हुन सक्छन्। उनले भन्या पनि छन्, मेरो यो अन्तिम हो तर म रिजल्ट निकालेर देखाउँछु भनेका छन्। आफ्नै भयो भने छोड्दिनँ उनले भनेका छन्। अब आफ्नै भयो भने छोड्दिनँ भने मान्छेले आफैबाट पनि सुरु गर्नु पऱ्यो। मान्छेले क्यान्टोनमेन्ट भन्छन्, प्रकाण्ड हो, प्रकाण्डले 41 अरब भनेका छन्।
आगामी दिनमा त्यो पनि देखिएला।
हेर्नुहोस्, फेरि प्रकाण्ड आफै त्यहाँ चाहिँ तपाईँको सँगसँगै बसेर डिनर गर्छन्। अब कालीबहादुर खामबाट चाहिँ के देखिन्छ भन्दा अब पञ्चा सिंहहरू र प्रकाण्ड विप्लवहरू पनि अब एक दिन र 5 दिन जेलको सिँढीमा जाने चाहिँ देखिन्छ। हेर्नुहोस्, यो प्रकरणबाट चाहिँ
अब आगामी दिनमा त्यो देखेला। अन्तिममा छौँ। अहिले हर्क साम्पाङ केही दिन अगाडि काठमाडौँ आउनुभयो। काठमाडौँमा उहाँले एक्लै भयो भने विरोध प्रदर्शन गर्नुभयो। के गर्नुभयो भने अब 84मा चाहिँ कार्यकारी राष्ट्रपति चाहियो भनेर। तत्पश्चात उहाँले अहिले इलामतिर क्यान्डिडेट खडा गर्नुभएको थियो। उहाँ आफै त्यो श्रम थ्योरी चाहिँ इलाममा पनि लागू गर्ने भनेर बाटो खन्न दौडिहाल्नुभयो। के हो?
होइन, यो त राम्रो हो, श्रम थ्योरीको कुरा चाहिँ राम्रो हो होइन, तर त यो जातीय पहिचान भनेर अब बुझेका मान्छेहरूले पनि अहिले बोलेर हिँड्न थालेका छन्। हेर्नुहोस् होइन, अब हर्क साम्पाङ हामी अब एउटै ठाउँमा हौँ, तर जातीय पहिचानको कुरा चाहिँ चाहिन्छ, यो बाहुनवाद भयो भन्ने कुरा छ। हेर्नुहोस्, कतिपय सन्दर्भमा चाहिँ बाहुनवाद भएको कुरामा चाहिँ म अस्वीकार गर्दिनँ। हेर्नुहोस्, सबै पार्टीका अध्यक्ष सबै बाहुनै छन्। हेर्नुहोस् है, त्यो हिसाबले एकजना पनि चाहिँ तपाईँको जनजातिको छोरा अथवा मधेसीको छोरालाई चाहिँ पार्टीको अध्यक्ष बनाउन सकेन राष्ट्रिय पार्टीहरूले, त्यो कुरामा चाहिँ सोच्न सकिन्छ। तर यो बाहुनवादको भन्ने कुरा र पहिचानको भन्ने कुरा चाहिँ हेर्नुहोस्, पहिचान भन्ने कुरामा चाहिँ यसले चाहिँ देशलाई विभाजित गर्ने कुरा हो, जात जातिबिच लडाउने कुरा हो। हामी हाम्रो समाजमा म नै नेवारको घरमा बस्छु, हेर्नुहोस्, म बाहुन हो तर नेवारको घरमा बसिरहेको हुन्छु। हेर्नुहोस्, हाम्रो गाउँ समाजमा सबै मिलेर बसेको छ, हरेक चाहिँ जात जातिहरू मिलेर बसेको छ। तर यो पहिचान भनिसके पछाडि एक जातिले अर्को जातिलाई चाहिँ तपाईँ दुश्मनको रूपमा हेर्ने। हेर्नुहोस्, अहिले इलाममा त्यही भएको छ निर्वाचन क्षेत्रमा 2 मा। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको विष वृक्ष हो, यसलाई चाहिँ तपाईँको चाहिँ फलाउने फुलाउने काम कसैले पनि गर्नु हुँदैन, काठमाडौँबाट पनि गर्नु हुँदैन, अर्को साम्पाङले पनि गर्नु हुँदैन। हेर्नुहोस्, त्यो सन्दर्भमा। तर श्रम गर्नु कुरामा हामीले एप्रिसिएट गरेका छौँ हर्क साम्पाङलाई, हामीले पनि काँध हालेको, आज पनि हालिरहेछौँ। तर जातीय पहिचानको कुरा गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न थाल्यो भने हामीले पहिला देशको पहिचान खोजौँ। अहिले यहाँ देशको पहिचान खोज्न पनि बेला भइसक्यो। हेर्नुहोस्, त्यसरी वैदेशिक हस्तक्षेप आइसक्यो, त्यसमा चाहिँ ध्यान दिउँ। अनि आफू आफू जुधेर अनि विदेशीलाई चाहिँ तपाईँको चाहिँ आक्रमण गर्न सजिलो बनाउने, ऊ त नेपालीलाई लडाएर त्यहाँ फाइदा लिन चाहन्छ। हेर्नुहोस्, अनि हामी नजानिँदो ढङ्गले चाहिँ उसलाई फाइदा हुने हिसाबले हामी आफै वातावरण मिलाउने, त्यो यो मिल्दैन, यो हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले गरेको काममा सराहनीय छ, तर उहाँले भनेका कुरामा चाहिँ जातीय कुराहरू उहाँले जुन ल्याउनु भएको छ, 100 चाहिँ तपाईँको चाहिँ 40-42 जात जाति छ अहिले, जातीय सङ्ख्या बढेर गएको छ। हेर्नु, सबैले पहिचानको कुरा गर्न थाल्यो भने यो देश कति टुक्रा हुन्छ। हेर्नुहोस्, अस्ति ज्ञानेन्द्र शाहीले सङ्घीय संसदमा भन्नुभयो के जुम्ला चाहिँ सबै भ्रष्टाचारी कर्मचारी लगेर राख्ने ठाउँ त्यो डम्पिङ साइट हो, त्यसो हो भने जुम्लालाई स्वात घोषणा गर भनेर भन्नुभयो ज्ञानेन्द्र शाहीले रोस्टममा। हेर्नुहोस्, एक हिसाबले हो जस्तो पनि लाग्यो। काठमाडौँमा भ्रष्टाचार गर्छ, कहाँ हुर्याउने भन्दा कर्णाली हुर्याउने भनिदिन्छ। हेर्नुहोस् कर्मचारीलाई, हेर्नुहोस् अपराध गर्छ कहाँ कारवाही भने त उहाँ काठमाडौँ चाहिँ तपाईँको जुम्ला, ल हेर्नुहोस् कर्णाली, काठमाडौँमै राखेर पनि निगरानी गर्नुपर्छ त भ्रष्टाचारीलाई त। अनि त्यहाँ जाने झन् पुरस्कृत गरिदिने, डबल भत्ता पुरस्कार। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँले भनेको त्यो कुरा एक हद सत्य पनि हो, त्यो गर्नु हुँदैन। त्यो तपाईँ बजेटको हिसाबले पनि जुम्लालाई उपेक्षित गर्ने, अनि कर्मचारी पनि खराब खराब कर्मचारीले त्यहाँ लगेर थुपारिदिने, अनि जुम्ला कसरी विकसित हुन्छ, अनि कर्णाली कसरी विकसित हुन्छ। हेर्नुहोस्, अनि बजेट पनि नदिने, बजेट पनि प्रधानमन्त्रीकै जिल्ला वरिपरि मात्र घुम्ने, हेर्नुहोस् अर्थमन्त्रीको जिल्लामा मात्रै घुम्ने, अनि कसरी विकास हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पहिचानको कुरा चाहिँ तपाईँको महिला तथा बालबालिका मन्त्री भन्छन्, जुङ्गामा ठेला लगाएर राख्छन्। हेर्नुहोस्, हामीले देखेकै छौँ आजसम्म बिरलै चाहिँ तपाईँको महिला मन्त्री पाएको छ त्यो महिला तथा बालबालिका मन्त्रालयले। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि खेलकुद भन्छन्, खेलकुदमा दक्ष भए मान्छे त्यहाँ पर्दैन। हेर्नुहोस्, अर्थ मन्त्रालय भन्छन्, अर्थ मन्त्रालयमा गुरिल्लाहरू गएर चाहिँ बसिरहेको हुन्छन्। हेर्नुहोस्, अर्थमन्त्री चलाइरहेको हुन्छन्। अनि यिनीहरूले चाहिँ राइट म्यान राइट प्लेसको कमसेकम चाहिँ तपाईँको चाहिँ व्यवस्था गर न, यहाँ जेन्डरको कुरा नगर होइन। यति बेला राज्यलाई चाहिँ उपयुक्त मान्छे चाहिएको छ, दक्ष जनशक्ति चाहिएको छ, दक्ष मान्छे चाहिएको छ, अनि यति बेला जेन्डरको कुरा नगर भन्ने हिसाबले अगाडि बढ्यो भने त्यो सम्भावना म 100% देख्छु, म चाहिँ 100% देख्छु।
हजुर,
तर अब त्यो हेर्दै जाउँ। अब चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीमा नि यो विषयमा छलफल भयो होला, मिडियामा गइसकेको छ। र अब म पनि अब लाग्छु, म चाहिँ किन भन्दा यो चाहिँ तपाईँको उहाँको योग्यता क्षमता सबै कुरा प्रतिबद्धता राष्ट्रिय स्वतन्त्र पार्टीको यी सबै कुरा हेर्दाखेरि उहाँले आजसम्म आफ्नो निम्ति भनेर त डाक्टर केसीले आजसम्म केही पनि मागेकै छैन राज्यसँग।
होइन, हजुर हजुर
हेर्नुहोस्, राज्यले नदिएकै छ। हेर्नुहोस्, क्यान्सर सर्भाइभर हुनुहुन्छ उहाँ, राज्यले एक चक्की औषधि पनि दिएको छैन डाक्टर सुन्दर केसीलाई, एक चक्की औषधि पनि।
हजुर हजुर,
हेर्नुहोस्, अब यहाँ त भन्नलाई हल्ला के गरिदिन्छन् भन्दा क्यान्सर पनि चाहिँ तपाईँको चाहिँ नक्कली हो भनेर पनि भन्दै रहेछ। हेर्नुहोस्, प्राडाहरूले नि, हेर्नुहोस् है। तर उहाँ पटक पटक फलोमा गइरहेको हुनुहुन्छ। हेर्नुहोस्, हामीले देखेका छौँ, अस्ति भर्खर पनि गएर आउनुभयो। हेर्नुहोस्, खर्च नभएर हावा कावा गर्नुपर्ने स्थिति आयो भनेर भन्नुभएको छ उहाँले। त्यस्तो परिस्थितिमा यो चाहिँ के हुन्छ भन्दा क्यान्सर जस्तो रोगलाई पनि जितेर नाफाको जिन्दगीमा उहाँ अहिले हुनुहुन्छ। त्यो नाफाको जिन्दगी देशको लागि मेरो क्षमता दिन पाउन भन्ने कुरा मात्रै हो उहाँको। हेर्नुहोस्, होइन भने आजसम्म डाक्टर केसीले साइकल पनि चढाइ देखाएको छैन हामीले। हेर्नुहोस्, देशको त्यत्रो पढाडाले 40 वर्ष त्रिभुवन विश्वविद्यालयमा सेवा गरेको मान्छेसँग एउटा साइकल छैन क्या। हेर्नुहोस्, हामी हिँडेरै चाहिँ तपाईँको चाहिँ त दिल्ली बजारदेखि बाबुबजारसम्म आएको देख्छौँ उहाँलाई, हरेक कार्यक्रममा हिँडेरै अथवा लिफ्ट मागेरै चाहिँ तपाईँको हिँडिरहेको देख्छौँ। भनेपछि यत्तिको सादगी मान्छेले चाहिँ तपाईँको आफ्नो योग्यता अनुभव राष्ट्रको निमित्त चाहिँ दिन पाउनुपर्छ र उहाँको चाहना पनि त्यो भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीर रूपमा सोच्नुपर्छ।
त्यसो भए गृहमन्त्रीले हस्तक्षेप गरेर यो कुरालाई कार्यान्वयनमा लानु पर्यो, उहाँसँग बसेर चिया खुवाउने बाचा पनि पुरा गर्नु पर्यो।
पर यो दुईटा कुरा त राष्ट्रिय स्वतन्त्र पार्टी त्यही पनि सभापतिको हैसियतले सभापतिले नै चितवनमा गएर बोलेको अन the record भएको कारणले गर्दाखेरि यो त राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ, यसमा त राष्ट्रिय स्वतन्त्र पार्टी चुक्न पाउँदैन, छुट छैन। हेर्नुहोस्, हामी खबरदार गर्छौँ, हामीले नै बोकेका छौँ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन बोकेका छौँ भन्दा नयाँ पुस्ता भनेर बोकेका हो हामीले। त्यस कारणले गर्दा हामीलाई कुनै चाहिँ तपाईँको त्यहाँ चाहिँ नाफा घाटाको कुरा गरेका छैनौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि रबि लामिछाने गम्भीर हुनुपर्छ र उहाँले यो विषयमा सरकारमा दह्रो हस्तक्षेप, फेरि उहाँ ठाउँमा हुनुहुन्छ अहिले, उहाँले अहिले हस्तक्षेप गर्नुभयो भने एक पटक मात्रै, धेरै गाईगुई पनि गर्न पर्दैन। हेर्नुहोस्, ल्याउ ल्याउ पनि भन्न पर्दैन, एक पटक हस्तक्षेप गर्ने बित्तिकै हामीलाई राष्ट्रिय सभाको एउटा पद चाहियो, सांसद चाहियो। हाम्रो राष्ट्रिय सभामा उपस्थिति छैन एकजना पनि आजसम्म। हेर्नुहोस्, प्रदेशमा पनि उपस्थिति छैन। एमालेको तर्फबाट सभामुख छ, हाम्रो उपसभामुख मात्रै हो। राष्ट्रिय सभाको अध्यक्ष माओवादीको छ, प्रचण्ड माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति हुनुहुन्छ, समाजवादीको चाहिँ तपाईँको चाहिँ उपराष्ट्रपति हुनुहुन्छ।
राष्ट्रिय सभामा एकजना हामीलाई चाहियो चाहियो भनेर हस्तक्षेप गर्ने हो भने त्यो चाहिँ चुट्कीको भरमा प्राप्त हुन्छ, चुट्कीको भरमा। हेर्नुहोस्, त्यही कारण यो हस्तक्षेप गर्नुपर्छ। यो रबि लामिछानेको हातमा छ, होइन भने हामी सरकार छोडिदिउँ भने छोडिदिन्छौँ भन्ने बित्तिकै त सक्यो त। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई त सुरेन्द्र केसी डाक्टर साहबलाई राष्ट्रिय सभामा उहाँहरूले उपस्थित गराउन सक्नुभयो भने आज राष्ट्रिय स्वतन्त्र पार्टीको हैसियत जति छ त्यसको दिन 2 गुणा रात 4 गुणा बढेर जान्छ।
आगामी दिनमा यहाँले सुझावको रूपमा पनि दिनुभयो। तर अब एउटा विषय चाहिँ तपाईँ रासोपाको दिन दुई गुणा रात चौगुणा चाहिँ हैसियत बढ्छ भन्दै हुनुहुन्छ। नेपाली काङ्ग्रेस चाहिँ ओपन च्यालेन्ज गरेर महामन्त्रीले नै अलि अगाडि गगन थापाले च्यालेन्ज गरे, अहिले विश्वप्रकाशले च्यालेन्ज गरिरहेछन्। रासोपाभित्र डोर टिम कोर टिम भन्दै उनले चाहिँ खुला रूपमा चुनौती दिएका छन्, अल्टिमेटम सहित संसद चल्दैन समेत भनिसकेको परिस्थिति छ।
अब यो चाहिँ यो विश्वप्रकाशको पनि विनाशकाले विपरीत बुद्धि हो। पहिला विश्वप्रकाश शर्मालाई राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि रबि लामिछानेप्रति लक्षित गरेर उहाँले जुन किसिमको अभिव्यक्ति दिइरहनु भएको छ त्यो सन्दर्भमा पहिला तपाईँले तपाईँको पार्टीभित्र हेर्नुहोस् क्या, नैतिकता त्यहाँबाट खोज्नुहोस्। तपाईँले रबि लामिछानेको नैतिकता खोज्ने होइन, तपाईँले पहिला पार्टीका नेताको दाइ भाउजूहरूको नैतिकता खोज्नुहोस्। त्यति मात्रै होइन, विश्वप्रकाशजी हिजो तपाईँको पार्टीको नेता बालवाला मन्त्री थियो, स्वास्थ्य मन्त्री, 13 वर्षको कुरा उठ्यो, झन्डा हल्लाउँदै दिनभरि मन्त्रालयमा झन्डा हल्लाउँदै रातभरि अख्तियारमा बयान दिन जानुभयो। तपाईँले संसदीय आयोगको कहिले कुरा उठाउनु भयो? कहिले कुरा उठाउनु भयो तपाईँले? मेरो पार्टीको मन्त्री यसरी मुछ्यो भ्रष्टाचारमा, तेरामस काण्डमा, संसदीय समिति चाहियो भनेर गगन विश्वप्रकाश प्रदीप पौडेलको मुखबाट कहिले सुन्यो हामीले? अनि तपाईँले नैतिकता कुरा गर्ने आज आएर अनि कोर टिम डोर टिम अनि बाहिर बोल्ने पोर टिम रे। हेर्नुहोस् त उहाँको कुरा हेर्नुहोस्, ढोकामै छेक्ने डोर टिम रे, रबि लामिछानेको कोर टिम, अनि बाहिर बोलेर चाहिँ समर्थन गरिदिने सामाजिक सञ्जालमा बोलिदिनेहरू पोर टिम भनेर उहाँले अभिव्यक्ति दिनुभयो। बोल्न त सजिलो छ हेर्नुहोस्, तर कार्यान्वयन गरेर देखाउनुहोस् त। ल हिम्मत छ, हिम्मत छ। तपाईँले नै भने नि हिजो नेपाली जनताको हैसियत जुत्ता लाउने भएन, त्यस कारणले गर्दाखेरि बाँसबारी जुत्ता चाहिँ कारखाना हामीले बेचेकै हो भन्ने मान्छे को? विश्वप्रकाश होइन? अनि तपाईँ चाहिँ 70,000को जुत्ता लाउने, तपाईँलाई मत दिने जनताको चाहिँ 700को जुत्ता लाउने हैसियत नहुने भनेर अभिव्यक्ति दिने, अनि उद्योग धन्दा कल कारखाना बेची भनेर चाहिँ गर्वका साथ छाती पिट्ने, तपाईँलाई बोल्ने हैसियत छ त्यहाँ उभिएर रोस्टममा? त्यस कारणले गर्दाखेरि विश्वप्रकाशहरूको राजनीति पतनको बाटोमा छ। अब भाउजूको चाहिँ तपाईँको चाहिँ प्यारो देवर र चाहिँ स्याहार सुसारे हुन लालायित भएको युवा पुस्ता, त्यही पनि नेपाली काङ्ग्रेसभित्रको सम्भावना भएको पुस्ता नै त्यसरी लागेको देख्दा चाहिँ हामीले बिचरा भन्नुपर्ने स्थिति भएको। बिचरा किन यिनीहरू आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्?
होइन, महामन्त्री द्वय अलि बढी नै लागेको जस्तो देखियो। अलि अगाडि गगन थापा अलि बढी गनगन गरे भनेर आलोचना पनि भयो, अहिले अब विश्वप्रकाश, यी दुईटा आशा लाग्दा भनिएका नेताहरू नै त्यो अर्का आशा लाग्दा भनिएका नेता विरुद्ध यसरी किन भटाभट खनिँदैछन् आलो पालो गरेर?
अब हेर्नुहोस्, उहाँले आज के पनि भन्नुभएको छ भन्दा तपाईँलाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको रहेछ त, अनि तपाईँलाई प्रधानमन्त्रीभन्दा प्यारो गृहमन्त्री नै किन लाग्यो भन्नुभएको छ क्या विश्वप्रकाशजीले। विश्वप्रकाशजीलाई मेरो उत्तर छ, हेर्नुहोस् पहिला बहस गरौँ न हामी बसेर, तपाईँले त बहस गरेर बोलाउनु भएको रहेछ। हेर्नुहोस् रबि लामिछाने त तपाईँभन्दा धेरै माथिको हाइटदेखि मैले अहिले हेर्नुहोस् उहाँले त भनि नै रहनु भएको छ। फेरि तपाईँलाई रबि लामिछानेले कहाँ गएर बहस गरिदिनु पर्ने भन्नुहुन्छ तपाईँभन्दा संसदीय आयोगमा अरे, हेर्नुहोस् संसदीय समितिमा अरे, अनि राज्य व्यवस्था समितिमा अस्ति गएर त्यत्रो चाहिँ उत्तर दिए तपाईँले सुन्नु भएन, अनि कहाँ गएर दिनु पर्यो त? रोस्टममा गएर उत्तर दिन्छु भन्यो, तपाईँहरू रोक्नुहुन्छ, रविलाई नो रोस्टम भन्नुहुन्छ। हेर्नुहोस्, अनि संसदीय समिति नै चाहियो अरे, किन संसदीय समिति नै चाहियो? संसदीय नै समिति बनाउने नै भए पनि ल तपाईँको पार्टीको चाहिँ तपाईँको चाहिँ दाइ शेरबहादुर देउवा वाइट बडीमा 4.5 अरबको कुरा आएको थियो, लेखा समितिले प्रतिवेदन तयार गरेको छ, ल उपसमिति बनाऊ, छानबिन गरौँ, तयार हो विश्वप्रकाशहरू, गगन थापाहरू तयार हो त, प्रदीप पौडेलहरू तयार हो? त्यस कारण गर्दा सुरु आफूबाट गरौँ क्या, आफू चाहिँ पुरै डुङडुङ्दी गनाएको छ, हेर्नु फोहोरको नाली जस्तो, काठमाडौँको ढल जस्तो नेपाली काङ्ग्रेस त्यस्तो भइरहेछ हेर्नुहोस्। अनि अर्को पार्टीलाई चाहिँ तँ गनाइस्, म होइन, म त बाँच्न आएको छु, तँ गनाइस् भनेर भन्या देख्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो चोरले चोरको खुट्टा काट भन्दा त जुरुक्क उचाले जस्तो चाहिँ नेपाली काङ्ग्रेसले अहिले गरिरहेछ। त्यही भएर यो चाहिँ विश्वप्रकाशको वाहियात तर्क हो। उहाँ अब पुरानो चाहिँ तपाईँ राजनीतिक नेता भएको कारणले गर्दाखेरि उहाँहरूलाई उखान टुक्कादेखि लिएर फेरि झापाको ओलीको सङ्गत हेर्नुहोस्, गृह जिल्ला भएको कारणले गर्दाखेरि उखान टुक्काहरू होइन अनेक अनेक कथा हालेर भन्ने कुरा चाहिँ तपाईँको उहाँलाई आउँदो रहेछ। तर आज त्यहाँ सङ्घीय संसदमा उहाँकै पार्टीका पनि आधा आधी सांसदले मात्रै ढ्याप ढ्याप बजाए, अरूले बजाएन। हेर्नुहोस् उहाँको कुरामा पत्याएन क्या। हेर्नुहोस् महामन्त्री त भए तर आफ्नै सांसदले पत्याएको छैन, बजाउनेले पनि बिस्तारै बजाएको छ, हेर्नुहोस् सुनलागि जस्तो गरेर। हेर्नुहोस् त्यस्तो परिस्थिति छ। भनिसके पछाडि पहिला आफू सुध्रिनुहोस्, पहिला आफू क्लिन हुनुहोस्, त्यसपछि बल्ल अरूलाई चाहिँ तपाईँको जवाफ अथवा मुख फर्काउने काम गर्नुहोस् एउटा। दोस्रो कुरो, अब हामी त तटस्थ भएर बोल्ने हो।
हजुर,
हिजो तपाईँलाई पनि भोट मागिदिएको हामीले, विश्वप्रकाश शर्मालाई पनि हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्रकै पनि गगन थापालाई भोट माग्न म आफै हिँडेको 4 दिन नक्साली एरियामा, गगन थापालाई यादै छ। हेर्नुहोस् सँगसँगै खाँदै हामी चाहिँ तपाईँको भोट माग्न हिँडेको, काजु खाँदै खल्तीमा हेर्नुहोस्, खल्तीभरि काजु राख्दै काजु खाँदै चाहिँ तपाईँको चाहिँ कुद्दै गरेको हामी हेर्नुहोस्, त्यसरी चाहिँ त्यो भोट माग्दै हिँडेको गगन थापालाई हेर्नुहोस्। अनि रबि लामिछानेको सन्दर्भमा राज्य व्यवस्था समितिमा त्यो छानबिन गर्ने चाहिँ तपाईँको चाहिँ निकायको प्रमुख प्रहरीको आइजी साहबले उत्तर दिइसक्नु भएको छ, कुनै संलग्नता छैन भनेर। त्यो हामीले भनेको कुरा हो र छानबिन गर्ने निकायको प्रमुखले भनेको कुनै संलग्नता छैन भनेर उहाँले भन्नुभएको छ। देशको कार्यकारी प्रधानमन्त्रीले रोस्टममै उभिएर गृहमन्त्रीज्यूको कुनै संलग्नता छैन भन्नुभएको छ। भनेपछि हामीले के भन्ने? हामीले त राज्यको निकायले भनेको कुरालाई आधिकारिक मानेर नै बोल्ने हो। त्यस कारणले गर्दा विश्वप्रकाशले किन यो न्यु खोजिरहेछ, किन टाङ गडाइरहेछ?
हो, यो एउटा पाटोमा नि काङ्ग्रेसले गरेको पाटोमा अलि अगाडि सुरुवातमा काङ्ग्रेसले राजीनामा भन्यो, प्रधानमन्त्रीको जवाफ चाहियो भन्यो, प्रधानमन्त्रीको जवाफ दियो। तत्पश्चात राजीनामा भन्यो, राजीनामाको कुराहरू अगाडि बढ्न सकेन, फेरि संसदीय समिति चाहियो भन्यो। यो एक पछि अर्को प्रधानमन्त्रीको जवाफ दिइसके पछाडि पनि अब जवाफ चित्त बुझेन भन्यो। त्यसो भए गृहमन्त्रीले जम्मा 9 मिनट 18 सेकेन्ड बोल्न दिनुहोस्, बेहोस हुने गरेर म बोल्छु भन्दा उहाँलाई चाहिँ बोल्नै नदिने, अनि प्रधान पनि चित्त नबुझाउने, प्रहरी प्रमुखले हामीले हेरेको हो उजुरी आए पश्चात प्रमाण भेटिएन भनेर बोलेकोमा पनि चित्त नबुझाउने। के हो यो?
अब यो हो काङ्ग्रेस अहिले के भइरहेछ भन्दा सत्ताबाट बाहिर हुन पर्दाको छटपटाहट हो काङ्ग्रेसको एउटा कुरो।
काङ्ग्रेसको मेरो गोरुको 12 टक्का हो यो।
दोस्रो कुरो काङ्ग्रेसले के बुझ्दैछ भन्दा मैले बुझेअनुसार गृहमन्त्रीज्यूले नक्कली भुटान शरणार्थी प्रकरणको फाइल एक हप्तादेखि खोल्ने प्रक्रियामा उहाँ हुनुहुन्छ, हेर्नुहोस् खोलिरहनु भएको छ। अब त्यो नक्कली भुटानीको फाइल टुङ्गोमा पुग्यो भने को को तानिन्छ नेपाली काङ्ग्रेसभित्रको? अनि मेरो गृहमन्त्रीज्यूलाई आग्रह छ क्या, गृहमन्त्रीज्यू हिम्मत गर्नुहोस् न, त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोलेर दुधको दुध पानी बनाउनुहोस् त। अनि नेपाली काङ्ग्रेस उठेर सङ्घीय संसदमा खबरदार गर्न सक्छ कि उठेर चिच्याउन सक्छ कि नेपाली काङ्ग्रेस थुचुक्कै बस्नुपर्ने हुन्छ, थुचुक्कै बस्नुपर्ने हुन्छ। ल खोल्नुहोस्, त्यो खोलिहाल्नुहोस् तुरन्त, नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल खोल्नुहोस्। नेपाली काङ्ग्रेस सङ्घीय संसद त उठेर विरोध गर्नै सक्दैन, थुचुक्कै सुत्छ, थुचुक्कै। हेर्नुहोस् कति संसद चाहिँ तपाईँको खाली हुन्छ। हेर्नुहोस् त्यो बाहेक वाइट बडीको कुरा गरौँ, खोलौँ त्यो पनि, बालुवाटारको खोलौँ, तारागाउँको खोलौँ, अनि कति चाहिँ तपाईँ अरू विरोधीहरू पनि थुचुक थुचुक बस्छन्। त्यसै भनेका छन्, थाहा नपाइकन गृहमन्त्री जस्तो मान्छेले, उप प्रधानमन्त्री जस्तो मान्छेले सबै फाइल खोल्ने हो भने सङ्घीय संसद रित्तिन सक्छ, त्यसै भनेका छन् भने क्या, त्यो सबै सूचना पाएरै भनेका छन् क्या। अनि यो सबै कुरा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसकै थाप्लोमा जान्छ धेरैजसो। उदो धन्दा कल कारखाना बेच्नेमा काङ्ग्रेसै एक नम्बर छ। चाहिँ तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता बेची भनेर त गौरव त विश्वप्रकाशले गरे, हेर्नुहोस् नेपाली जनताको हैसियतै छैन भनेर यस्तो चाहिँ तपाईँको उसले चाहिँ तपाईँको ह्युमिलेट गरे जनतालाई, जबकि उनी चुनावमा चाहिँ जनता जनार्दन भन्दै भोट माग्न हिँड्ने निहुरेर। हेर्नुहोस् त 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन हो क्या नेताको, एक दिन त जनताको हो क्या, बिहान 7 देखि 5 बजीसम्म। त्यो एक दिन हिसाब गर न जनता हो एकचोटि, त्यो एक दिन तिम्रो हो। त्यस कारणले गर्दाखेरि यिनीहरू त्यो एक दिन जनतालाई मनाउनलाई चाहिँ तपाईँको चाहिँ सबै कुरा गर्छन्, दारू चाहिँ देखि लिएर चाहिँ तपाईँको चाहिँ पेट्रोलदेखि लिएर नगददेखि लिएर सबै गर्छन्, खुट्टै ढोग्न जान्छन्। भोलिपल्टबाट जब निर्वाचित भएर आउँछन् त्यस पछाडि यिनीहरू फेरि के भन्छन् भन्दा जनतालाई जनताको जुत्ता लाउने हैसियत छैन भन्छन्। अब 70,000को जुत्ता फेरि फेरि लाएर हिँड्छन्। हेर्नुहोस् यिनीको के छ कि पेसा व्यवसाय के छ विश्वप्रकाशको, गगन थापाको के छ पेसा व्यवसाय? हिजो रेडियोमा कार्यक्रम चलाउने मान्छे होइन, त्यति बेला रेडियोमा कार्यक्रम चलाउँदा त एउटा कार्यक्रमको 50 देखि 75 रुपियाँभन्दा आउँथेन। हेर्नुहोस् एउटा कार्यक्रमको, हेर्नुहोस् ट्युसन सेन्टर खोलेर बसेको मान्छे होइन, त्यहाँ पढाउने मान्छे होइन, के थियो हैसियत? त्यति गरे भरमा चाहिँ तपाईँको त्यत्रो चाहिँ प्रगति हुन्छ अहिले हो। कस्ता गाडी चल्छन् उनी, कस्ता विलासी गाडी चढ्छन् हो। त्यस कारणले गर्दाखेरि के छ भन्दा त्यहाँ छानबिन हुँदै जाँदाखेरि सबै एउटा एउटा चाहिँ प्रकरणमा दामिनी भए। अब नयाँ आछ, फेरि रबि लामिछानेहरू भनेको स्वच्छ छविका चाहिँ तपाईँको सबै क्यान्डिडेट छन् हेर्नुहोस् है। त्यसो हुँदाखेरि चाहिँ तपाईँको अब यिनीहरूले आइसके पछाडि हामीलाई चाहिँ तपाईँको 84मा त हामी थचक्क बस्ने भइहाल्यौँ। हेर्नुहोस्, जमाना जफत हुने स्थिति आउँछ। अब 4 नम्बर क्षेत्रमै गएर बहस गर्छु भनेर रबि लामिछानेले भनिसके। त्यस पछाडि चाहिँ त्यो निर्वाचन पनि चाहिँ अब उनको निमित्त चाहिँ तपाईँको चाहिँ अब उपयुक्त नहुन सक्छ। अनि उनी कहाँ जाने हो होइन, प्रचण्ड चितवनबाट गोर्खा भए जस्तै अब यिनी चाहिँ तपाईँको काठमाडौँबाट नुवाकोटतिर भाग्नुपर्ने हो कि हेर्नु, अथवा तराईतिर जानुपर्ने हो कि बुथ क्याप्चर गर्ने ठाउँतिर हो। त्यस कारणले गर्दा त्यो छटपटाहट हो। हेर्नुहोस्, एउटा सत्ता, अर्को काङ्ग्रेसका नेताहरू स्वतन्त्र हुने भएर भ्रष्टाचार काण्डमा स्वतन्त्रै हुन्छन्, अर्को चाहिँ 84मा जमानत जफत हुने डरले, यो तिनवटा डरले नेपाली काङ्ग्रेस अहिले आत्तिएको छ। त्यस कारणले गर्दाखेरि यो कुरा विश्वप्रकाश गगन र प्रदीप पौडेलहरूले कमसेकम नगरेको राम्रो, उहाँहरूको मुखबाट नआएको राम्रो भन्ने हामी चाहन्थ्यौँ, हामीले चाहिँ भनी पनि रहेको थियौँ। तर उहाँहरू नै मच्ची मच्ची बरु शेरबहादुर देउवालाई मतलब छैन। हेर्नुहोस्, उहाँ आनन्दले बस्नु भएको छ। हेर्नुहोस्, आइरहेको मुखमा आएको प्रधानमन्त्री पद जाँदा पनि उहाँ ढुक्क साथ चाहिँ बस्नु भएको छ। हेर्नु, तैपनि चाहिँ तपाईँको चाहिँ यी युवाहरू चाहिँ अब यस्तो हुन्छ। फेरि कस्तो हुन्छ भन्दा नेपाली काङ्ग्रेस अथवा अरू हरेक दलभित्र पनि जसले सत्तापक्षको अलि राम्रो डिफेन्स गर्छ त्यो पार्टी सरकारमा गयो भने ऊ मन्त्रीको लागि योग्य हुन्छ क्या। हेर्नुहोस्, अलिक बढी विरोध गर्ने चाहिँ क्या, प्रखर रूपमा विरोध गर्ने। हेर्नुहोस्, अरू सांसदभन्दा चाहिँ अगाडि बढेर विरोध गर्ने, त्यो सक्यो भने अनि प्रधानमन्त्रीको रोजाइमा परिहाल्छ। त्यो पार्टीको प्रधानमन्त्री भयो भने अनि ढ्याक्क चाहिँ तपाईँको चाहिँ मालदार मन्त्रालय पड्काउला भन्ने दाउ होला। हेर्नुहोस्, बल्ल बल्ल किन सुटौलाको कृपाले स्वास्थ्य मन्त्री भएको छन्। हेर्नुहोस् है, किन सुटौलाको कृपाले बल्ल बल्ल स्वास्थ्य मन्त्री भयो नि। हेर्नुहोस्, त्यो तपाईँको गगन थापा बल्ल बल्ल यत्रो राजनीतिक इतिहासमा।
गगन थापा?
त्यस कारणले गर्दा अब त किन सुटौला चाहिँ तपाईँको गइगए। हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ अब उनीमा चाहिँ अब अस्ति भर्खर आएको 6 महिनामा चाहिँ खोलेको दलले अब 1.5 वर्ष पनि भएको छैन, दुई दुईपल्ट चाहिँ गृहमन्त्री खाइसक्यो, उप प्रधानमन्त्री खाइसक्यो। त्यो चाहिँ तपाईँको चाहिँ यो के बानी हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ राजनीतिक दलभित्र पनि चाहिँ तपाईँको अर्को प्रगति देख्न सक्ने। हेर्नुहोस्, कहिले पनि मैले हिजो ढुङ्गा हानेर आएको, योगदान गरेको यो हो ऊ भन्ने, त्यो हो क्या हामी मान्छौँ। गणतन्त्रको निम्ति योगदान छ गगन थापाको, टाउको फुट्या पनि हो, हामीले होइन भनेको छ र, टाउको फुट्या हो त्यो तपाईँको चाहिँ योगदान छ होइन। त्यस कारणले गर्दाखेरि यसको हामीले अब मूल्याङ्कन गरेका छैन, मूल्याङ्कनै गरेका छौँ। तर त्यसो भयो भन्दैमा अब यो चाहिँ बेमौसमी बाजा चाहिँ नबजाइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लागेको। हेर्नुहोस्,
अब यो बेमौसमी बाजाकै पाटोमा यो सरकारको रसस्वादन हो कि अथवा के हो, जुन हिसाबले यो नागरिक उन्मुक्ति पार्टीभित्र अध्यक्षले व्हिप जारी गर्नुभयो, रञ्जिता श्रेष्ठले, प्रमुख सचेतकले अर्को व्हिप जारी गरे, एउटा मत दिन जा भन्छ, एउटा मत दिन नजा भन्छ, एउटा सांसद गयो तेरो भन्छ, एउटा त त्यहाँ सांसदमा कायमै छस् अर्कोको चाहिँ गयो भन्छ। के खालको चाहिँ परिस्थिति हो यो पार्टीमा?
अहिले सुदूरपश्चिममा एउटा चाहिँ थारूहट आन्दोलनबाट आएको दल नागरिक उन्मुक्ति पार्टी, जनताले पनि सजिलै पत्याए। हेर्नुहोस् होइन, पहिलो कुरो त रेशमलाल चौधरी आफै वारेसनामाबाट चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दर्ता गराएर निर्वाचित भएर आएको मान्छे। नागरिक उन्मुक्ति पार्टी भनेको रेशमलाल चौधरीको चाहिँ जगमा उभिएको पार्टी हो। हेर्नुहोस्, रञ्जिता श्रेष्ठलाई हामीले चिनेको त सांसद भएपछि, त्यो पनि मन्त्री भएपछि हो। हेर्नुहोस् होइन, क्याबिनेटमा एउटा भयो भने मन्त्री थप्यो भनेर चाहिँ तपाईँको जनजातिबाट, नेवार समुदायबाट भनेर
तर उहाँको तर्क छ नि त, रेशम मैले पार्टी बनाएको हुँ, मैले पार्टी, उहाँ त जेलमा हुनुहुन्थ्यो, मेरो योगदान छ, म लागेर यो बनाएको हुँ, भलै उहाँले चाहिँ नि कन्सेप्ट केही गर्नुभयो, पार्टी सङ्गठन निर्माणमा त मेरो भूमिका छ भन्ने उहाँको तर्क।
त्यही त्रुटि भयो क्या रेशम चौधरीको। थारूहट आन्दोलनबाट जुन चाहिँ तपाईँको पार्टी बन्यो त्यो पार्टीको अध्यक्ष कैलाली कञ्चनपुरकै एउटा थारू समुदायको महिलालाई राखेको भए यो समस्या आउँथेन। उनलाई पनि स्वास्नी नै चाहियो। फेरि हेर्नु, पार्टीको अध्यक्ष स्वास्नी नै चाहियो नि त उनलाई पनि होइन। कैलाली कञ्चनपुरको एउटा चाहिँ तपाईँको चाहिँ स्वतन्त्र थारू समुदायको महिला चाहिँ तपाईँको अध्यक्ष बनाएको भए यो केही झन्झट हुन्थेन। हेर्नुहोस्, अनि के भयो भन्दा आज रेशम फिलिली भयो, फिलिली। अब त हेर्नुहोस्, अब हेर्नुहोस् त कहाँ जाने, उडेर जाउँ कि ढाडा भन्छ रेशम फिलिली भने त हेर्नु त, रोएर कुना पसेर। फेरि अब नेपालीमा उखान पनि छ, अब उनको नि दुईवटा भनेर सुनिया छ हेर्नुहोस् होइन।
दुईटा शून्य छैन हो नै।
त्योभन्दा अब नेपालीमा उखान नै छन् नि, दुईवटाको पोइ के कुना पछि रोयो भने त अति कुना पसेर हेर्नुहोस् त कस्तो समस्या।
प्रिय सम्झाउन सकिन भन्दै छाती पिट्दै रुँदै मात्रै हो अब।
अनि अब हेर्नु त, अब भनाइहाल्नु न भने, अब हेर्नुहोस् त, हिजोको त्यो रेशम चौधरी आजको रेशम चौधरी 8.5 वर्ष जेलबाट चाहिँ तपाईँको चाहिँ अदालतको चाहिँ फैसलाले मुक्ति पाइसके पछाडिको रेशम चौधरी पत्रकार सम्मेलन गरेर 3 महिना भयो भात खाएको छैन, 2 चम्चा खान्छु 1 चम्चा खान्छु फेरि सम्झिन्छु हेर्नुहोस् भनेका छन्। हेर्नुहोस् अब मलाई चाहिँ मार्ने भयो भनेका छन्, आत्महत्या गर्ने पर्ने स्थितिमा पुर्यायो भनेका छन्, यस्तो रोइलो। त्यहाँदेखि उनले गल्ती नै त्यहीँ गरे कि उनले पनि चाहिँ तपाईँको चाहिँ अरू दलले जस्तो श्रीमती भन्न हुन्थेन त्यति बेलै। उनले थारू समुदायकै एकजना चाहिँ महिलालाई ल्याएर राखिदिएको भए शेरबहादुर देउवा जस्तो डिटेक्टर नेताले समेत श्रीमतीलाई चाहिँ तपाईँको पदाधिकारीमा ल्याएको छैन हो। हेर्नुहोस्, केन्द्रीय समितिमा मात्रै चाहिँ राखेको छ, पदाधिकारीमा ल्याएको छैन शेरबहादुर देउवाले समेत। तर उनलाई त सुहानी नै चाहियो। हेर्नुहोस्, अरू कसले नभए अरू नेताको माधव नेपालको श्रीमती छैन, केपी ओलीको श्रीमती छैन, चाह्यो भने उनले के गर्न सक्थे श्रीमतीलाई? पटक पटक सांसद सभासद सबै बनाउन सक्थे। हेर्नुहोस्, रबि लामिछानेको श्रीमती छैन, चाहे उनले अहिले सांसद बनाएर मन्त्री बनाउन सक्थे, सुमना श्रेष्ठको ठाउँमा शिक्षा मन्त्री बनाउन सक्थे उनले चाहे, खै त बनाएनन्। अनि तिमीलाई त्यही चाहियो, श्रीमती नै चाहियो। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ खाउ खुदो, हेर्नुहोस् अब अहिले रोएर के गर्ने, हेर्नुहोस् टाउको फुटाएर हुन्छ। अब आज देख्नु भएन चाहिँ तपाईँ रञ्जिता श्रेष्ठको निर्णय, सुदूरपश्चिमको एकजना मन्त्रीको चाहिँ तपाईँको सांसदको पदै खारेज भनेर उहाँले भनिदिनु भयो। हेर्नुहोस् अब के गर्छ प्रदेशको। हेर्नुहोस् अब 24 गते मिटिङ हुँदैछ, रेशम चौधरीकै जान सक्छ। हेर्नुहोस् अब कानुनी प्रक्रिया हुन्छ, अहिलेसम्म विधान के छ त्यो पार्टीको हेर्नुहोस्, त्यो हेर्नुपर्छ। अध्यक्ष भनेर रञ्जिता चौधरी हो अहिले, रेशमलाल चौधरीले जे गरे पनि हुँदैन, ढ्वाङ ढ्वाङ भित्ता टाउको फुटाउने हुँदैन, मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय भनेर नै हुँदैन। हेर्नुहोस् कानुनले त्यो भन्दैन। हेर्नु सम्झाउन सकेनौ त सकेनौ, तिमीले श्रीमतीलाई त सम्झाउन सकेनौ, जनतालाई सम्झाउन सक्छौ त भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब 84 सम्ममा यो चाहिँ तपाईँको चाहिँ नागरिक उन्मुक्ति पार्टी भन्ने नै चिलिमुनी भयो। हेर्नुहोस् अब क्षेत्रीय दलहरू त्यसमा पनि हेर्नुहोस् है, यो विशेष त क्षेत्रीय दलहरू एउटा समुदायको मात्र प्रतिनिधित्व गरेर हामी चाहिँ तपाईँको आउँछौँ भन्ने दलहरू जति पनि छन्, मधेसमा आएका सिके राउतहरूको हेर्नुहोस्, त्योभन्दा अगाडि आएका अहिले महन्त ठाकुर खै त कहाँ बिलाए हेर्नुहोस्, मधेसको राजनीति भन्नेहरूको राजेन्द्र महतो खै, हिजोको राजेन्द्र महतो आज राजेन्द्र महतो खै हेर्नुहोस्। त्यही हविगतमा चाहिँ अब रेशमलाल चौधरी पनि पुग्ने भए। तर अब यो के हो भन्दा अब सत्ताको कुरा हो क्या सबै। हेर्नुहोस् हिजो पदमा हुनुहुन्थेन चाहिँ तपाईँको उहाँहरूको सम्बन्ध राम्रै भयो, उहाँ मन्त्री हुनुभयो सांसद हुँदै श्रीमती रञ्जिता श्रेष्ठ, त्यस पछाडि त चाहिँ तपाईँको सत्ताले के गर्छ भन्दा सत्ताको जस्तो चाहिँ तपाईँको सत्ता र शक्ति भनेको त्यसले कसैलाई हेर्दैन के। हेर्नुहोस् म र मेरो बाहेक के भन्दैन त्यसले, त्यस कारण त्यही अहिले रिजल्ट देखियो। हेर्नुहोस् त अब बैठकमा हाना हान रे, अब यो पक्ष भन्छ हामीलाई चुकुल छुनेर मार्ने प्रयास गरियो भन्छ एउटा पक्ष, अर्को पक्ष भन्छ अब म आत्महत्या गर्छु, ल हेर्नुहोस् रुँदै, हेर्नुहोस् त रुँदा, हेर्नु त पुरुष भएर रुवा कस्तो नसुवा, श्रीमतीको कारणले श्रीमानले रुनुपर्ने स्थिति भयो। अनि जनताले अब यिनीहरूलाई मत दिन्छन् हो, त्यसले गर्दा अब यिनीहरूको चाहिँ तपाईँको चिलिम हुन्छ 84सम्ममा, यो चाहिँ टिक्दैन, यिनीहरूले गरी खाँदैन भन्ने देखियो। अब घरै मिलाउनु नसक्ने रहेछ हेर्नुहोस् पार्टीले, अनि जनताले मिलाउँछ, समाज मिलाउनु पऱ्यो, हेर्नुहोस् जनता मिलाउनु पऱ्यो, त्यो सम्भावना देखिएन। त्यही गर्दा यो पनि के हो भन्दा सत्ता र शक्तिको उन्मादको कारणले गर्दाखेरि यो भइरहेछ।
यो भइरहेको परिस्थितिको भित्री डिजाइन यहाँ बुनिएको छैन भन्ने कतिपयको तर्क छ। रेशम चौधरीको पार्टीको झगडा सतहमा जे देखिए पनि भित्री गोटी अर्कैले चाल्दैछ। माधव नेपालको बार्गेनिङ पावर र क्षमता बाहिर चाहिँ नि जुन खालको भए तापनि भित्री रूपमा उनले जसरी अहिले बार्गेनिङ पावर बढाए, जसको दल राष्ट्रिय दलै होइन, 10वटा सांसदको भरमा प्रदेशमा मुख्यमन्त्रीदेखि केन्द्रमा राष्ट्रिय सभाको उपाध्यक्षदेखि अझै मन्त्री थप्नेदेखि अझ आलो पालो प्रणालीमा मुख्यमन्त्री चलाउनेदेखि आफै प्रधानमन्त्रीको लाइनमा बस्नेदेखि यो कुराहरूको खास डिजाइन यहाँ बनिएको छैन, भित्री खेला अर्कै छ भन्छन्। के हो कुरा?
अब मलाई यो 5 सिट भए पार्टीलाई चाहिँ बाह्य शक्तिले नै होइन हस्तक्षेप गरेर फुटाउन खोजेको भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् होइन, 5वटा नै सिट हो जम्मा, त्यो चाहिँ म पत्याउँदिनँ। यो आफू यिनीहरू के गर्छन् भन्दा आफू मिलाउन सक्दैनन् अनि बाह्य हस्तक्षेप भनेर चाहिँ नारा फुकिदिन्छन् बाहिर। श्रीमान श्रीमती मिल न, बाह्य हस्तक्षेपले काम गर्छ त, मिलेर देखाओ न, कसले गरेर के गर्न सक्छ? आफू नमिल्ने, श्रीमानले श्रीमतीलाई नपत्याउने, श्रीमतीले श्रीमानलाई नपत्याउने, अनि विदेशी शक्तिलाई पत्याउने, यो हुन सक्दैन। यो चाहिँ म पत्याउँदिनँ। अर्को कुरो चाहिँ यो सरकारको जगै कस्तो छ भन्दा जम्मा 157 छ, हेर्नुहोस् 138 चाहिन्छ।
माधव नेपालले चाहिँ तपाईँको फुत्रुक्क चाहिँ तपाईँको चाहिँ उफ्रेर बुढानीलकण्ठ जाने बित्तिकै यो सरकार गम्राङ्ग ढल्छ भनेर त गगन थापाले भने अस्ति, यति कमजोर सरकार छ। हेर्नुहोस्, कुनै बेला यिनै प्रचण्ड हुन् 98-99% चाहिँ तपाईँको चाहिँ विश्वास मत दिएर चाहिँ यिनी निर्वाचित भएर आएका प्रधानमन्त्रीको रूपमा। आज उनलाई यो सङ्कट आइलागेको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ अब विदेशी हस्तक्षेप पनि हुनसक्छ, किन भन्दा राजदूतहरूको दौडधुप छ हेर्नुहोस् होइन। अब चाहिँ चिनिया राजदूतदेखि लिएर भारतीय राजदूतहरूको पनि दौडधुप भन्ने सुनिन्छ, अमेरिकन राजदूत पनि राप्रपाको अध्यक्षलाई समेत भेटेरे भन्ने सुनिन्छ होइन। अब यो भेटघाटले ठुलो अर्थ त राख्छ। अब यहाँ हरेक चाहिँ तपाईँको चाहिँ नियुक्तिदेखि लिएर मन्त्री सचिवसम्मको नियुक्तिमा राजदूतावासले हस्तक्षेप गर्छ भन्ने छ क्या यहाँ बाहिर। हेर्नुहोस्, कुन मन्त्रालयको सचिव कसलाई बनाउने भन्ने सन्दर्भमा समेत दूतावासले हस्तक्षेप गर्छ भनिसके पछाडि त यो कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ हुनसक्छ होइन। यो गन्ध त आएकै होला, नभए यो हुन्थेन। तर रेशमलाल चौधरीको सन्दर्भमा चाहिँ अलि अगाडिबाटै यो चाहिँ बिस्तारै झगडाको बिउ रोपिया छ। हेर्नुहोस्, यो अहिले सतहमा देखिएको मात्रै छताछुल्ला भए मात्रै हो, बिउ त अलि अगाडिदेखि नै रोपिएको हो। अब माओवादी चाहिँ तपाईँको चाहिँ माधव नेपालको सन्दर्भमा चाहिँ उनले त बागमती प्रदेशमा मन्त्रीको बार्गेनिङ गरेका रहेछन् भन्ने थाहा भइहाल्यो, एउटा मन्त्री थपिदियो। अब मेरै साथी अब रमा आलेबाको मगर बिना विभागीय मन्त्री हुनुभएको छ अहिले, हेर्नुहोस् हिजो मात्रै अस्ति मात्रै शपथ ग्रहण गर्नुभयो। उसले मुख्यमन्त्री माग्यो, तर चाहना चाहिँ अहिले दुईवटा मन्त्री थियो बागमती प्रदेशमा, अहिले तिनवटा भयो। हेर्नुहोस्, थपियो, एकजना थपियो। हेर्नुहोस्, अब केन्द्रमा पनि उसलाई थाहा छ, हेर्नुहोस् उसको पार्टीमा नि के चाहिँ कानुनी सल्लाहकारहरू छ, हेर्नुहोस् त्यो मलाई थाहा छ। अब संविधानले नै दिँदैन उहाँलाई प्रधानमन्त्री हुनको निमित्त, उहाँ किन भनिरहनु भएको छ, त्यो उहाँको चाहना भनेको एकजना केन्द्रमा पनि मन्त्री थप्ने चाहना हो। हेर्नुहोस्, बार्गेनिङ गरेर। अब यहाँ रासोपा यसरी चाहिँ तपाईँको काङ्ग्रेसले लपटिरहेछ, भट्टाभट माओवादी नेताहरूलाई जेल खोजिरहेछ गृहमन्त्रीले। हिजो मात्रै एकजना माओवादी अर्को नेता नि पर्यो, हेर्नुहोस् होइन। त्यसो हुँदाखेरि सरकारले दायाँ बायाँ गर्ने बित्तिकै, काम गरेर नदिने बित्तिकै रबि लामिछानेले भनेको छन् म राजीनामा दिएर निस्किन्छु बाहिर, पत्रकार सम्मेलन गरेर। अनि माधव नेपाललाई नै रिझाउन सकिएन भने त जति बेला पनि ढल्न सक्छ। यो प्रचण्ड चाहिँ तपाईँको ट्र्यापमा छन् अहिले, हेर्नुहोस् ट्र्यापमा छन्। र उनले के गर्नु चाहिँ तपाईँको चाहिँ आवश्यक देखिन्छ भन्दा, बाध्यकारी देखिन्छ भन्दा, रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले मागेको चिज नि सबै दिनैपर्छ उसलाई, समाजवादीले मागेको चिज नि सबै दिनुपर्छ। त्यही भएर डाक्टर केसीहरूलाई त्यहाँ ठाउँ छ भने क्या हामीले, हेर्नुहोस् ठाउँ छ, बौद्धिक वर्गलाई त्यहाँ ठाउँ छ अहिले, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि ऊ त्यस्तो चेपुमा परेको छ र नै माधव नेपालहरू चाहिँ तपाईँको चाहिँ अहिले बुरुक बुरुक भएर हिजो जे दियो त्यो खाने माधव नेपाल, हेर्नुहोस् नग्दा नग्दीको थ्योरी पनि बिर्सेको माधव नेपाल आज चाहिँ त हेर्नुहोस् त नग्दा नग्दी भाग सबै ठाउँमा। त्यति मात्र होइन, यहाँ चाहिँ तपाईँ लिखित हुनुपर्छ, लिखित रे, मौखिक चाहिँ हुँदैन, लिखित हुनुपर्छ भनेर समेत अस्ति अड्काइदिए। त्यस कारणले गर्दाखेरि यो अब अहिले कतिपय सन्दर्भ के हुन्छ भने चाहिँ तपाईँको चाहिँ सबैको पालो आउँछ भनिन्छ नि होइन, त्यो सबैको पालो आएको हो। हेर्नुहोस् कति बेला भित्ता पुगेको माधव नेपाल, हामी यहाँ छौँ भनेर माइतीघरमा बसेको माधव नेपाल आज चाहिँ शक्तिमा पुगेर केपी शर्मा ओली पनि कोट्याउन जान पर्ने, माधवजी के छ भनेर घरै जान पर्ने, मुख खुला गर्न परेन उहाँलाई पनि।
घरमै जान पर्ने, मुख कुल्ला गर्न नपरे।
हेर्नुहोस् एकचोटि सोध्नु पऱ्यो क्या मुख खुला कतिचोटि गर्यो तपाईँले भनेर। अर्को अति सँगै सँगै चाहिँ रोचक देखियो के रञ्जिता श्रेष्ठ केपी शर्मा ओली सँगसँगै हिँडिरहनु भएको थियो, उहाँ फर्क फर्केर आएर माधव नेपाल भेट्न गएर यसो हाउभाउ गर्दै हुनुहुन्थ्यो कि। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ यो हर कुत्तेको दिन आउँछ भने जस्तो भए हो, यो दिन आएको मात्रै हो, तर यो सधैँलाई हुँदैन। अब आएको बेलामा बार्गेनिङ गर्ने पावर भएको बेलामा बार्गेनिङ गरिहाल्नु न भने हो, बार्गेनिङ गर्दाखेरि माछा पऱ्यो पनि, बागमतीमा एउटा मन्त्री माछा पऱ्यो थपियो, हेर्नुहोस्। अब अन्त पनि चाहिँ तपाईँको आलो पालो यताउति भन्ने सन्दर्भमा र केन्द्रीय मन्त्री अब राजदूत साजदूत नियुक्तिको पनि कुरा भएको छ। हेर्नुहोस् नियुक्तिमा नि समान सहभागिता चाहियो भनेका छन्, राजदूतमा भनेका छन्। हेर्नुहोस् त्यहाँ भएर अब यो चाहिँ बार्गेनिङ पावर बढ्या हो माधव नेपालको, र चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि बार्गेनिङ पावर बढाएको छ, तर बार्गेनिङ गरेको देखिएको छैन बाहिर चाहिँ। माधव नेपाल जस्तो छरपष्ट भएर बार्गेनिङ गर्दै हिँड्ने त देखिएको छैन नि। अनि यिनीहरू भन्छन् क्या ए जनता चाहिँ तपाईँको मासु भात माग्छन्, पैसा माग्छन्, अनि चुनाव खर्च हुँदैन भन्छन्। तिमीहरू यहाँ सत्तामा गएर यस्तो बार्गेनिङ गर्छौ होइन, पद चाहिँ तपाईँ बिक्री गर्छौ ब्रिफकेसमा। अनि अस्ति एउटा कपाल फुलेको चाहिँ तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको नेता भन्दै थियो कि हामी त्यसै आएको हो, राजनीति गरेर कपाल फुलेको छ भनेका छन् क्या। अनि हामीले देखाएको छैन, तिम्रो कपाल मात्रै फुले हो, तिमीले राजनीति गर्दै जाँदाखेरि कति ब्रिफ केस चाहिँ फुलाएर पैसा बुझ्यौ, फुलेको ब्रिफ केसमा हामीलाई थाहा छैन, ग्याममा परेको ब्रिफ केसमा, अनि देश यस्तै हुन्छ नत्र हो। त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ तपाईँ सत्तामा गइसके पछाडि यो सत्ताको रसास्वादन होइन, बार्गेनिङ पावर, यिनीहरूले जनताले कहिले सम्झिँदैनन्, खालि आफ्नो म मेरो यसमै अड्किया छन्। त्यसकै निमित्त चाहिँ अब यो भए म विदेशी शक्ति यहाँ उहाँ भन्ने चाहिँ म देख्दिनँ। चाह्यो भने विदेशी शक्तिले चाह्यो भने हामीलाई त्यो प्रष्टै थाहा छ, 46 साल पछाडि कुन कुन शक्तिले के के गरे, कहाँ कहाँ के के गरे भन्ने कुरा। अहिले यो सरकार कुन शक्तिले बनायो त्यो पनि जनताले बुझिसके। अहिले सबैले बोल्न थाले, मैले त डे फर्स्टमा बोलेको थिएँ होइन। अब चाहिँ अहिले नेकपा एमालेको, माओवादीको नेताहरूको चीन भ्रमण, सरकार होइन सरगर्मी, यो सबै देखिसके सबैले बुझ्न थाले नि। त्यस कारणले गर्दा
त्यो एउटा ठाउँमा छ। तर अहिले जुन हिसाबले 15 वर्षपछि माओवादीका अर्का केन्द्रीय सदस्य कालीबहादुर खाम उनी त हत्यापछि फरार रहेछन्, जसरी पक्राउ गर्यो नि यो सरकारले। अलि अगाडि कृष्णबहादुर महरा, अहिले कालीबहादुर खाम, प्रधानमन्त्री प्रचण्ड आफै पार्टीको अध्यक्ष, सरकार प्रमुख, रासोपा अर्को पार्टीको सभापति, गृहमन्त्री अथवा उपप्रधानमन्त्री, यो अवस्थामा जुन खालका माओवादी नेताहरू कहिले उपाध्यक्ष कहिले केन्द्रीय सदस्य पक्राउले देखाउन खोजेको आधार।
यो सुशासनमा प्रचण्ड अथवा यो सरकार अगाडि बढेको हो कि भन्ने यसले चाहिँ अलिकति सङ्केत दिन्छ। हेर्नुहोस्, यसमा पनि दुईवटा पाटो छ। एउटा पाटो गृहमन्त्रीलाई समाउन लाने, अनि सरकारको प्रधानमन्त्रीले अदालतमा सेटिङ गर्ने, छुटाउने, क्लिन चिट जित्ने त्यो पाटो पनि हुनसक्छ। अनि के भन्ने बाहिर भन्दा गृहमन्त्रीले समाउनु त समाते छुटिहाल्यो नि भन्ने हिसाबले अस्ति पनि ट्रोल बनायो नि यिनीहरूले। महरालाई समात्नु त समात्यो, तर हस्पिटलहरू उपचार गरेर फर्कायो, धन्यवाद रबि लामिछानेज्यू भनेर लेखेकै स्ट्याटस हेर्नुहोस्। तर त्यो कुरा अदालतले गरेको भन्ने कुरा यिनीहरूले बुझेनन्। गृह मन्त्रालयले आफ्नो अधिकारभित्र रहेर उसलाई समाते पक्रेर थुन्यो, तर अदालतले के गर्यो भन्दा अरुण कुमार चौधरीलाई जस्तै होइन, अरुण कुमार चौधरीलाई के गर्यो, 4 दिनभित्र छोडिदिनु, अनुसन्धान पुरा गर्नु भन्यो अदालतले नि। हेर्नुहोस्, गृहमन्त्रीले भने हो त त्यो कुरा, अब यिनीहरू त्यो पनि बुझ्दैनन्। हेर्नुहोस्, अर्को कुरा कृष्णबहादुर महराको सन्दर्भमा पनि 10-12 औषधि खानुहुन्छ उहाँ, त्यस कारणले गर्दा उहाँलाई पनि छोडिदिनु हाजिर जवानीमा भन्यो। अब अहिले अस्ति मैले भिडियो हेर्दैछु, टोपबहादुर रायमाझी अहिले will चेयरमा, हेर्नुहोस्, टोपबहादुर रायमाझी अहिले will चेयरमा हस्पिटलमा। हेर्नुहोस्, जो मान्छे चाहिँ तपाईँको लुकी लुकी भाँड्दै हिँड्यो, प्रहरीले समात्दा पनि मुसुक्क हाँसेर हात हल्लाएर चाहिँ तपाईँको चाहिँ अदालतमा हाजिर भए मान्छे अहिले महरा प्रकरण पछाडि यो will चेयरमा बसे पछाडि त बिरामी भइसके पछाडि त छुट्ने रहेछ भन्ने लाग्यो क्या हो। उनकै पार्टी सरकारमा छ अहिले, अब उनी अहिले यो will चेयरमा लाग्यो, अब उनी छुट्छन्। हेर्नुहोस्, अब टोपबहादुर रायमाझी पनि छुट्छन्, फेरि उनलाई फेरि जेलमा कोचिरहनु पर्ने आवश्यकता पनि छैन। अब मुख्य नायकले छुटिसक्यो, हेर्नुहोस्, अब भरि या त्यो बिचौलियालाई किन तुन्ने? हेर्नुहोस्, उनले त कुरो पुर्याइदिएन हो प्रचण्डबाट, पुलको काम गरेन हो, बिचौलियाको काम गरे। अनि बिचौलियाको कामलाई गरे मान्छेलाई डामेर के गर्ने? हेर्नुहोस्, अब उनी पनि बिस्तारै छुट्छन्, अनि घर आउँछन्, घर आएपछि उनलाई will chair चाहिँदैन। हेर्नुहोस्, यो छुट्ने प्रपञ्च हो। अब यहाँ पनि अब सानो माछा त होइन, कालीबहादुर खाम त पूर्व कमान्डर हो। हेर्नुहोस्, प्रचण्डको विश्वास पात्र हो पहिलाको। हेर्नुहोस्, त्यस्तो मान्छेलाई समेत पहिलो कुरो त प्रचण्डले एउटा अभिव्यक्ति दिएका छन्, म मेरै नजिकको वरिपरिको भए पनि अब भ्रष्टाचारी भयो भने छाड्दिनँ। उनलाई पनि हत्तु भइसक्यो क्या। हेर्नुहोस्, पुन भनेको छ, सुन भनेको छ, यता अर्को दिपेश पुन भनेको छ, उता वर्षमान पुन भनेको छ, महरा भनेको छ, भेप भनेको छ। हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ नन्दकिशोर पुन, अब के हो कसो हो त्यहाँ? हेर्नुहोस्, जोडिँदै जाँदाखेरि संरक्षक भनेर आइरहेछ मिडियामा, उपराष्ट्रपति समेत संरक्षक भनेर आइरहेछ। अब कतिलाई चाहिँ तपाईँको जोगाउनु के, जोगाउनु पनि उता तार काट्ने मुसो भनेको छ। हेर्नुहोस्, अनुहार हेऱ्यो तार काट्ने मुसोको पनि त्यस्तै छ। चारैतिर यसो उनी सचिवालय बैठक बस्छन् होला, हेर्दाखेरि सबै चाहिँ तपाईँको चाहिँ एउटा न एउटा प्रकरणमा मुछिएका छन्। त्योभन्दा चाहिँ तपाईँको चाहिँ यसका चाहिँ यिनीहरूका आरोप खेपिरहनुभन्दा बरु एकचोटि कारवाही गरौँ, जे पर्ला पर्ला भनेर उनी लागेका पनि हुन सक्छन्, उनले भन्या पनि छन्, मेरो यो अन्तिम हो तर म रिजल्ट निकालेर देखाउँछु भनेका छन्। आफ्नै भयो भने छोड्दिनँ उनले भनेका छन्। अब आफ्नै भयो भने छोड्दिनँ भने मान्छेले आफैबाट पनि सुरु गर्नु पऱ्यो। मान्छेले क्यान्टोनमेन्ट भन्छन्, प्रकाण्ड हो, प्रकाण्डले 41 अरब भनेका छन्।
आगामी दिनमा त्यो पनि देखिएला।
हेर्नुहोस्, फेरि प्रकाण्ड आफै त्यहाँ चाहिँ तपाईँको सँगसँगै बसेर डिनर गर्छन्। अब कालीबहादुर खामबाट चाहिँ के देखिन्छ भन्दा अब पञ्चा सिंहहरू र प्रकाण्ड विप्लवहरू पनि अब एक दिन र 5 दिन जेलको सिँढीमा जाने चाहिँ देखिन्छ। हेर्नुहोस्, यो प्रकरणबाट चाहिँ।
अब आगामी दिनमा त्यो देखेला। अन्तिममा छौँ। अहिले हर्क साम्पाङ केही दिन अगाडि काठमाडौँ आउनुभयो। काठमाडौँमा उहाँले एक्लै भए नि विरोध प्रदर्शन गर्नुभयो। के गर्नुभयो भने अब 84मा चाहिँ कार्यकारी राष्ट्रपति चाहियो भनेर। तत्पश्चात उहाँले अहिले इलामतिर क्यान्डिडेट खडा गर्नुभएको थियो। उहाँ आफै त्यो श्रम थ्योरी चाहिँ इलाममा पनि लागू गर्ने भनेर बाटो खन्न दौडिहाल्नुभयो, के हो?
होइन, यो त राम्रो हो, श्रम थ्योरीको कुरा चाहिँ राम्रो हो होइन, तर त यो जातीय पहिचान भनेर अब बुझेका मान्छेहरूले पनि अहिले बोलेर हिँड्न थालेका छन् हेर्नुहोस् होइन। अब हर्क साम्पाङ हामी अब एउटै ठाउँमा हौँ, तर जातीय पहिचानको कुरा चाहिँ चाहिन्छ, यो बाहुनवाद भयो भन्ने कुरा छ। हेर्नुहोस्, कतिपय सन्दर्भमा चाहिँ बाहुनवाद भएको कुरामा चाहिँ म अस्वीकार गर्दिनँ। हेर्नुहोस्, सबै पार्टीका अध्यक्ष सबै बाहुनै छन् हेर्नुहोस् है, त्यो हिसाबले एकजना पनि चाहिँ तपाईँको जनजातिको छोरा अथवा मधेसीको छोरालाई चाहिँ पार्टीको अध्यक्ष बनाउन सकेन राष्ट्रिय पार्टीहरूले, त्यो कुरामा चाहिँ सोच्न सकिन्छ। तर यो बाहुनवादको भन्ने कुरा र पहिचानको भन्ने कुरा चाहिँ हेर्नुहोस्, पहिचान भन्ने कुरामा चाहिँ यसले चाहिँ देशलाई विभाजित गर्ने कुरा हो, जात जातिबिच लडाउने कुरा हो। हामी हाम्रो समाजमा म नै नेवारको घरमा बस्छु हेर्नुहोस्, म बाहुन हो तर नेवारको घरमा बसिरहेको हुन्छु हेर्नुहोस्। हाम्रो गाउँ समाजमा सबै मिलेर बसेको छ, हरेक चाहिँ जात जातिहरू मिलेर बसेको छ। तर यो पहिचान भनिसके पछाडि एक जातिले अर्को जातिलाई चाहिँ तपाईँ दुश्मनको रूपमा हेर्ने हेर्नुहोस्, अहिले इलाममा त्यही भएको छ निर्वाचन क्षेत्रमा 2 मा। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको विष वृक्ष हो, यसलाई चाहिँ तपाईँको चाहिँ फलाउने फुलाउने काम कसैले पनि गर्नु हुँदैन, काठमाडौँबाट पनि गर्नु हुँदैन, हर्क साम्पाङले पनि गर्नु हुँदैन हेर्नुहोस् त्यो सन्दर्भमा। तर श्रम गर्नु कुरामा हामीले एप्रिसिएट गरेका छौँ हर्क साम्पाङलाई, हामीले पनि काँध हालेको आज पनि हालिरहेछौँ। तर जातीय पहिचानको कुरा गरेर चाहिँ तपाईँको चाहिँ अगाडि बढ्न थाल्यो भने हामीले पहिला देशको पहिचान खोजौँ। अहिले यहाँ देशको पहिचान खोज्न पनि बेला भइसक्यो हेर्नुहोस्, त्यसरी वैदेशिक हस्तक्षेप आइसक्यो, त्यसमा चाहिँ ध्यान दिउँ। अनि आफू आफू जुधेर अनि विदेशीलाई चाहिँ तपाईँको चाहिँ आक्रमण गर्न सजिलो बनाउने, ऊ त नेपालीलाई लडाएर त्यहाँ फाइदा लिन चाहन्छ हेर्नुहोस्। अनि हामी नजानिँदो ढङ्गले चाहिँ उसलाई फाइदा हुने हिसाबले हामी आफै वातावरण मिलाउने, त्यो यो मिल्दैन, यो हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले गरेको काममा सराहनीय छ, तर उहाँले भनेका कुरामा चाहिँ जातीय कुराहरू उहाँले जुन ल्याउनु भएको छ, 100 चाहिँ तपाईँको चाहिँ 40-42 जात जाति छ अहिले, जातीय सङ्ख्या बढेर गएको छ हेर्नु। सबैले पहिचानको कुरा गर्न थाल्यो भने यो देश कति टुक्रा हुन्छ हेर्नुहोस्। अस्ति ज्ञानेन्द्र शाहीले सङ्घीय संसदमा भन्नुभयो के जुम्ला चाहिँ सबै भ्रष्टाचारी कर्मचारी लगेर राख्ने ठाउँ त्यो डम्पिङ साइट हो, त्यसो हो भने जुम्लालाई स्वायत्त घोषणा गर भनेर भन्नुभयो ज्ञानेन्द्र शाहीले रोस्टममा। हेर्नुहोस्, एक हिसाबले हो जस्तो पनि लाग्यो। काठमाडौँमा भ्रष्टाचार गर्छ कहाँ हुर्याउने भन्दा कर्णाली हुर्याउने भनिदिन्छ हेर्नुहोस् कर्मचारीलाई। हेर्नुहोस्, अपराध गर्छ कहाँ कारबाही भने त उहाँ काठमाडौँ चाहिँ तपाईँको जुम्ला ल हेर्नुहोस् कर्णाली, काठमाडौँमै राखेर पनि निगरानी गर्नुपर्छ त भ्रष्टाचारीलाई त। अनि त्यहाँ जाने झन् पुरस्कृत गरिदिने, डबल भत्ता पुरस्कार हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उहाँले भनेको त्यो कुरा एक हद सत्य पनि हो, त्यो गर्नु हुँदैन। त्यो तपाईँ बजेटको हिसाबले पनि जुम्लालाई उपेक्षित गर्ने, अनि कर्मचारी पनि खराब खराब कर्मचारीले त्यहाँ लगेर थुपारिदिने, अनि जुम्ला कसरी विकसित हुन्छ, अनि कर्णाली कसरी विकसित हुन्छ हेर्नुहोस्। अनि बजेट पनि नदिने, बजेट पनि प्रधानमन्त्रीकै जिल्ला वरिपरि मात्र घुम्ने हेर्नुहोस्, अर्थमन्त्रीको जिल्लामा मात्रै घुम्ने, अनि कसरी विकास हुन्छ हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ पहिचानको कुरा गर्नु र हुँदै हुँदै सहायताको समेत कुरा गर्न थालिसके पछाडि हर्क साम्पाङले नि भनेको थियो एकचोटि, मलाई बजेट दिएनौ भने चाहिँ तपाईँ स्वायत्त धरान भनिदेऊ सुनसरी हेर्नुहोस्, हामी बजेट चाहिँ तपाईँको विनियोजन गर्छौँ, हामी नै विकास गर्छौँ। त्यही कारण यसरी हुँदैन, यो टुक्रिएर हुँदैन, मिलेर नै चाहिँ तपाईँको सफलता प्राप्त गर्न सकिन्छ होइन। हर्क साम्पाङको उम्मेदवारले पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ भोट मागुन्, विकास गरून् होइन, त्यसको निमित्त उनले चाहिँ तपाईँको आफ्नो सबै फर्मुला प्रयोग गरेर जितुन्, शुभकामना छ क्या हामीलाई, जितुन्। तर यस्तो पहिचानको नारा लिएर आउनेहरूलाई चाहिँ, हराउनै पर्छ, हराउनै पर्छ, जसले उठाए पनि हेर्नुहोस्, जुनसुकै व्यक्तिले उठाए पनि पहिचानको नारा लिएर आउनेहरूलाई हराउनु पर्छ।
जाँदा जाँदै जस्तो विश्वप्रकाश शर्माकै पाटोमा हामीले अघि कुरा पनि गऱ्यौँ, तर जीबी राई रबि लामिछानेको सम्पर्कमा छन्, त्यो तथ्य हामीसँग छ भनेर उहाँले त दाबी गर्नुभएको छ नि।
अब यो विश्वप्रकाशले पहिलो कुरो जीबी राई रबि लामिछानेसँग सम्पर्कमा छ भने दुईटा कुरा गर्नु पर्यो क्या यहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ नेपाली काङ्ग्रेसले रबि लामिछानेज्यूलाई प्रधानमन्त्रीको अफर गरेको हामीसँग त्यो रेकर्ड छ हेर्नुहोस्। विश्वप्रकाश शर्माले आज सङ्घीय संसदमा उभिएरै भन्नुभएको छ जीबी राई र रबि लामिछानेको सम्पर्क भइरहेको कुरा हामीलाई थाहा छ भनेर भनिरहनु भएको छ भने प्रमाण ल्याउनु नि त, मुख बजाउनु होइन, ल्याएर बजाइदिनुहोस्, रेकर्ड बजाइदिनुहोस्। हिम्मत छ, हामी पत्याउँछौँ ल। तपाईँले ल्याएर सङ्घीय संसदमा जीबी राई र रबि लामिछानेको कुरा भएको रेकर्ड बजाइदिनुहोस्, त्यसो भने हामी तपाईँलाई कहाँ हाल्छौँ? त्यो तपाईँसँग हिम्मत छ?
मुख बजाएर मात्रै हुन्छ, प्रमाण बजाउनुहोस्, हेर्नुहोस् प्रमाण बजाउनुहोस्, त्यसले काम गर्छ। होइन भने जनताको सेन्टिमेन्ट निल्नको निमित्त एउटा व्यक्तिलाई नङ्ग्याउनको निमित्त जुन हिसाबको हरकत विश्वप्रकाश लगायतको नेपाली काङ्ग्रेसका युवा नेताहरूले गरिरहेको छ, यो चाहिँ निन्दनीय छ।
हस्, समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।